नमस्ते सबैजनालाई। अब हामी केमिकल काइनेटिक्स जुन फिजिकल केमिस्ट्रीको इम्पोर्टेन्ट टपिक हो त्यसको रिलेटेड हामी क्वेसन एन्सर डिस्कसन गर्न गइरहेछौँ। अब केमिकल काइनेटिक्समा छुट्याउनु नै नपर्ने कुराहरू के हो, रेट अफ रियाक्सनको इन्फ्लुएन्समा के फरक पर्छ यदि टेम्परेचर चेन्ज हुन्छ भनेर, एउटा त्यो भयो। त्यसपछि order of reaction, different order रियाक्सनहरू छ नि, त्यसको इक्जाम्पल्सहरू हामीले थाहा हुनु पर्यो। त्यसपछि फर्स्ट अर्डर रियाक्सनको स्पेसली हाफ लाइफ रिलेटेडको क्वेसनहरू याद हुनु पर्यो। अनि त्यसपछि एउटा रेट कन्सट्यान्टको बारेमा हामीले थाहा हुनु पर्यो। यो सब कुराको बारेमा, इम्पोर्टेन्ट कुराको बारेमा हामी डिस्कस गर्ने नै छौँ, तर पनि हामी यसरी क्वाड गर्दैछौँ कि हाम्रो एउटा पनि कन्सेप्ट नछुटोस् र एउटा पनि प्रोभाबल क्वेसन नछुटोस्। अब ढिला नगरी स्टार्ट गरौँ है त। सबैभन्दा पहिलो क्वेसन हाम्रो के हो, for the reaction A plus 2B gives C, the rate of reaction at a given instant can be represented by। Rate of reaction लाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? हामीलाई एउटा कुरा के थाहा छ, म थोरै रेट अफ रियाक्सनको बारेमा भन्न जाँदैछु। रेट अफ रियाक्सन भनेको के हो? Rate of reaction is equal to change in concentration of reactant अथवा product divided by time taken। एउटा यो फर्मुला हो, rate of reaction is equal to change in concentration of reactant or product divided by time taken, or के हुन्छ, change in pressure of gaseous reactant or product divided by time taken, divided by time taken। यति कुरा त हामीलाई थाहा नै छ, ठिक छ, डिभाइडेड बाई टाइम टेकन। अब यति कुरा भइसकेपछि हामीले यो रेट अफ रियाक्सनको, अब रेट अफ रियाक्सनको युनिट के हुन्छ कति बेला हामीले सोध्न सक्छ। रेट अफ रियाक्सनको युनिट के हुन्छ, mole per litre per unit time। अब टाइम सेकेन्डमा दिएको छ कि के दिएको छ त्यो हाम्रो क्वेसनमाथि भर पर्छ, ठिक छ। यति कुरा हामीले थाहा हुनुपर्छ। अब रेट अफ रियाक्सनको पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ। एउटा हाम्रो हुन्छ के, average rate of reaction, average AVRAG average rate of reaction हुन्छ, एभरेज रेट अफ रियाक्सन हुन्छ, एभरेज रेट अफ रियाक्सन हुन्छ। एभरेज रेट अफ रियाक्सन भनेको के हो, मानौ एउटा सब्सटान्स ए बीमा कन्भर्ट भयो भने एभरेज रेट हाम्रो के हुन्छ, average rate is equal to concentration at time T2 minus concentration at time T1 divided by T2 minus T1। यसरी, अथवा concentration of product B at time T2 and concentration of product B at time T1 divided by T2 minus T1। यो हाम्रो के हो, एभरेज रेट अफ रियाक्सन, ठिक छ। अब यो हामीलाई थाहा छ, जब पनि कुनै पनि रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुँदैछ भने विथ टाइम के हुन्छ, रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ। त्यसैले हामीले अब A2 minus A1 गऱ्यो भने यो नेगेटिभ आउँछ। त्यसैले यो रेटलाई जहिले पनि पोजिटिभ बनाउनलाई हामीले के गर्छौँ, यहाँ रियाक्टेन्टको रेट यदि निकाल्छौँ भने त्यहाँ नेगेटिभ थप्छौँ, ठिक छ, नेगेटिभ थप्छौँ, divided by T2 minus T1 is equal to plus B को concentration minus B1 divided by T2 minus T1। अथवा यसको सिम्पल एउटा फर्मुला के हो, एभरेज रेट बराबर average rate is equal to minus change in concentration of A divided by delta T, ठिक छ, plus change in concentration of A divided by delta T। यति हामीले बुझ्नु पर्यो। यो हाम्रो एभरेज रेट अफ रियाक्सन। त्यसपछि अर्को के आउँछ हाम्रो instantaneous rate of reaction, instantaneous rate of reaction। Instantaneous rate of रियाक्सनमा के भन्छ, एट अ पार्टिकुलर इन्स्ट्यान्टमा त्यो रियाक्सनको कति रेट हो त्यो हामीलाई इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन हो। त्यसको सिम्पल फर्मुला, मानौँ एउटा प्रोडक्ट ए बीमा कन्भर्ट रियाक्सन, रियाक्टेन्ट ए बीमा कन्भर्ट हुँदैछ भने इन्स्ट्यान्टेनियस रेट बराबर minus dA change in concentration of A divided by dt भन्नाले टाइम इन्टरभल एकदमै सानो छ, which is tending to zero। अनि त्यसपछि plus dB divided by dt। यसको मतलब के भयो? Rate of disappearance of A is equal to rate of appearance of B। यो हाम्रो के हो? रेट अफ रियाक्सनको फर्मुला। कुन rate of reaction? Instantaneous rate of रियाक्सनको formula हो। इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सनको फर्मुला हो। Rate of reaction is equal to rate of disappearance of A divided by rate of is equal to rate of appearance of B। ठिक छ। अब त्यसपछि हामीले अर्को कुरा के बुझ्नु पर्यो? अर्को पनि एउटा रेट आउँछ, general rate of reaction। General rate of रियाक्सनले के भन्छ? जेनरल रेट अफ रियाक्सन कसरी लेख्ने हामीले? अब जब मानौ एउटा रियाक्सन छ एए, बिबी अनि सिसी अनि डिडी छ भने रेट अफ रियाक्सन हामीले के थाहा छ? Minus one by A dA by dt minus one by B dB by dt अनि plus one by C dC by dt, त्यसपछि plus one by D dD by dt। यसरी भनेर हामीले फर्मुला लगाउँछौँ। भन्नाले rate of reaction is equal to rate of disappearance of A is equal to 1 by A times rate of disappearance of A is equal to 1 by B times rate of disappearance of B is equal to 1 by C times rate of appearance of C is equal to 1 by D times rate of appearance of D। यति कुरा याद राखिसकेपछि हामीलाई सजिलो हुन्छ। अब के सजिलो हुन्छ? हामीले सिम्पली यति याद राखौँ, rate of particular species यदि हामीले पत्ता लगाउनु पर्यो भने, पार्टिकुलर स्पेसिसको बारेमा भन्ने जब rate of disappearance of A निकाल्नु छ भने हामी सिम्पली के गर्छौँ? Rate of reaction multiplied by stoichiometric coefficient। त्यो प्रोडक्ट अथवा रियाक्टेन्टको अगाडि जे कफिसियन्ट छ अथवा न्युमेरिकल भ्यालु छ, त्यसले मल्टिप्लाई गर्ने। ठिक छ। यति मैले हजुरलाई रेट अफ रियाक्सन रिलेटेड जति पनि कुरा चाहियो भने त्यो सब कुरा मैले भनिसकेको छु। ठिक छ। अब हाम्रो क्वेसन के छ? For the reaction A plus 2B gives C, the rate of reaction at an instant is given by। हामीले के भन्न सक्छौँ? Rate of reaction is equal to minus dA by dt भन्नाले rate of disappearance of dA is equal to 1 by 2 times dB by dt अनि is equal to rate of appearance of C, that is dC by dt भयो। ठिक छ। हाम्रो यहाँ अप्सन कुन मिल्छ? C number is our answer। अब अर्को क्वेसन के छ हाम्रो? सेकेन्ड नम्बरको question, in a reaction 2A plus B gives A to B, the reactant A will disappear at। अब यो कन्डिसनमा हामीले के गर्नु पर्यो? यो कन्डिसनमा 2A plus B gives A to B, यहाँ हामीले इन्स्ट्यान्टेनियस रेट अथवा जेनरल रेट निकाल्यौँ। ठिक छ। अब जेनरल रेट निकाल्नलाई हामीले के गर्नु पर्यो? Rate of reaction is equal to minus 1 by 2 rate of disappearance of A is equal to rate of disappearance of B is equal to rate of appearance of product A to B। ठिक छ। हामीले के गर्छौँ यहाँ? Minus 1 by 2 dA by dt is equal to minus dB by dt। अब यहाँ के गर्नु पर्यो? क्रस मल्टिप्लाई, माइनस माइनस गयो, माइनस माइनस गयो। हामीले के हेर्छौँ? dA by dt is equal to 2 times dB by dt। ठिक छ। यसको मतलब के भयो? जुन रेटले ए रियाक्टेन्ट डिसएपियर हुँदैछ, that is equal to twice the rate of disappearance of reactant B। ठिक छ। त्यही कुरा छ, the reactant A will disappear at twice the rate at which B will decrease। हाम्रो अप्सन D is the answer. ठिक छ, यतिसम्म केही कन्फ्युजन नहोला, यदि छ भने सोद्धा हुन्छ कमेन्ट गरेर। अब अर्को हाम्रो क्वेसनहरू के छन्, रेट अफ रियाक्सन रिलेटेडको क्वेसनहरू छ। रेट अफ रियाक्सन रिलेटेडको क्वेसन के छ हाम्रो पहिलो क्वेसन, म तिनटै क्वेसन पहिला पढाउँछु अनि त्यसपछि यसको रिलेटेड कुराहरू भन्छु। The rate of reaction does not depend on, the rate of reaction depend on the factor which does not influence the rate of reaction भन्नाले रेट अफ रियाक्सन कुन कुन प्रोपर्टीमा कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ त्यसको बारेमा हामीलाई थोरै याद हुनु पर्यो। ठिक छ, अब हामीले के बुझ्नु पर्यो सबभन्दा पहिला, मानौ एउटा रियाक्टेन्ट छ एए प्लस बिबी, ठिक छ, it is giving AB. ठिक छ, अब यसमा के हुनु पर्यो, एबी यदि बनाउनु छ भने हामीलाई के हुनु पर्यो, ओल्ड bond should be breaking अनि त्यसपछि न्यू बोन्डको फर्मेसन हुनु पर्यो, न्यू बोन्डको फर्मेसन हुनु पर्यो। यदि मलाई एए भन्ने सब्सटान्सलाई बिबी सब्सटान्सलाई मिलाएर एबी बनाउनु छ भने old bond breaking and new bond formation गर्नु पर्यो। ठिक छ, यसको मतलब अब ओल्ड बोन्ड कसरी ब्रेकिङ हुन्छ, जब मैले कोलिजन गराउँछु मोलिक्युल्सहरूको। त्यसैले हाम्रो के याद राख्नु पर्यो, rate of reaction is directly proportional to number of effective collision. Effective collision भनेको त्यो कोलिजन जसले मोलिक्युललाई सेपरेट पारिदिन्छ, मोलिक्युललाई एटममा सेपरेट पार्ने कोलिजन। कोलिजन त धेरै हुन्छन्, तर त्यस्तो कोलिजन जसले टुक्रा टुक्रा पारिदियो त्यसलाई हामीले इफेक्टिभ कोलिजन भन्छौँ। ठिक छ, इफेक्टिभ कोलिजन भन्छौँ। त्यो कुरा याद राख्नु पर्यो पहिलो। अब अर्को कुरा के याद राख्नु पर्यो, rate of reaction depends upon the nature of reactant. Nature of reactant यसको मतलब के भयो, रिएक्टेन्टको नेचर कस्तो छ, सोलिड छ कि लिक्विड छ कि ग्यास छ। त्यस्तो कुरा गर्दाखेरि रेट अफ रियाक्सन जुन हुन्छ नि ग्यासमा बढी हुन्छ, त्यसपछि लिक्विडमा बढी हुन्छ, त्यसपछि केमा हुन्छ, सोलिडमा हुन्छ। ठिक छ, किन ग्यासमा बढी हुन्छ, किनभने ग्यासमा ऱ्यान्डम मोसन बढी हुन्छ, मोसन अलि बढी हुन्छ। मोसन बढी हुन्छ भने यिनीहरूको काइनेटिक इनर्जी पनि बढी हुन्छ, त्यसैले कोलिजनको चान्स पनि बढी हुन्छ। कोलिजनको चान्स यदि बढी भयो भने ब्रेकिङको चान्स पनि बढी हुन्छ। ठिक छ, ब्रेकिङको चान्स पनि बढी हुन्छ। ठिक छ, अब अर्को कुरा पनि rate of reaction homogeneous reaction छ भने, होमोजिनियस रियाक्सन छ भने is greater than heterogeneous reaction, heterogeneous reaction. ठिक छ, अब होमोजिनियस रियाक्सन भन्दा ठुलो के छ, हेटेरोजिनियस भन्नाले होमोजिनियस भनेको सेम फेज मानौ यदि सब ग्यासेस फेजमा छ भने, सबै ग्यासेस फेजमा छ भने that is called as homogeneous. यदि सब लिक्विड फेजमा छ भने that is called as homogeneous. भन्नाले रियाक्टेन्टहरू यदि ग्यासेस फेजमा एउटै फेजमा छ भने त्यसलाई होमोजिनियस, फरक फेजमा छ भने हेटेरोजिनियस भन्ने। ठिक छ, अब रेट अफ रियाक्सन कुन छ, ionic reaction is faster than the covalent reaction. यति कुरा हामीले नेचर अफ रियाक्टेन्टको भित्रमा जान्नु पर्यो। नेचर अफ रियाक्टेन्टको भित्रमा हामीलाई यति कुरा जान्नु पर्यो। ठिक छ, यति कुरा केही समस्या छैन। अब त्यसपछि हामी अर्कोतिर जाउँ। अर्को के छ हाम्रो क्वेसन, अर्को रेटमा असर पार्ने तत्त्व के हो भनेपछि अब दोस्रो के छ, नेचर अफ रियाक्टेन्ट पछि nature of product, nature of sorry concentration of product, concentration of reactant, concentration of reactant, concentration of sorry nature of reactant, त्यसपछि concentration of reactant, concentration of रिएक्टेन्ट्समा पनि यसले असर पार्छ। अब कसरी पार्छ, the rate of reaction जुन हुन्छ is directly proportional to concentration of रिएक्टेन्टको पावरमा order. ठिक छ, कन्सन्ट्रेसन अफ रिएक्टेन्टको पावरमा अर्डर अथवा directly proportional to pressure of reactant. यदि ग्यासियस रियाक्सन छ भने प्रेसरको पावरमा अर्डर, प्रेसरको पावरमा अर्डर, अथवा हामीले यो पनि थाहा छ concentration is inversely proportional to volume, त्यो वान बाई भोल्युमको पावरमा अर्डर भन्नाले rate of reaction is depending upon the concentration, pressure as well as volume of the reactant. त्यति कुरा हामीले याद राख्नु पर्यो।
अब तेस्रो कुरा के छ यहाँ? तेस्रो फ्याक्टर के छ जसमा डिपेन्ड गर्छ? एउटा टेम्परेचर। टेम्परेचरमा पनि डिपेन्ड गर्छ। अब टेम्परेचरमा कस्तो असर पर्छ त्यो म पार्टिकुलर क्वेसनमा नै भन्छु, अहिले म भन्दिनँ, ठिक छ? टेम्परेचर। अब चौथो कुरा के हो? क्याटालिस्ट। क्याटालिस्टमा पनि डिपेन्ड गर्छ, ठिक छ? अनि त्यसपछि पाँचौँ कुरा के हो? Surface area. Surface area of रियाक्टेन्टमा depend गर्छ। सर्फेस एरिया अफ रियाक्टेन्टमा पनि डिपेन्ड गर्छ। यो रिलेटेड क्वेसन हामीले कार्बन फ्यामिलीमा पनि गरेका छौँ। लम्प अफ कोइल अलि इग्नाइट लेस, अनि त्यसपछि त्यो पाउडर कोल जुन हुन्छ त्यो it burn एक्सप्लोसिभली। किन? किनभने लार्जर सर्फेस एरिया प्रोभाइड गर्छ, त्यो कुरा हामीले थाहा छ। अनि त्यसपछि अर्को छैठौँ नम्बर के हो? रेडिएसन। रेडिएसन कुनै कुनै फोटोकेमिकल रियाक्सनहरूको लागि यो रेडिएसनको कुराहरू आउँछ। हामीले यो व्हाइट बोर्डमा जुन लेखाएको छ, these are the factors that affect the rate of reaction, ठिक छ? Rate of reaction. अब टेम्परेचरको पनि म छोटकरी यो टेबल कम्प्लिट हुनलाई जस्तो लेखिदिइरहेको छु। Every 10 degree Celsius rise in टेम्परेचरमा के हुन्छ? Rate of reaction 10 degree Celsius rise in टेम्परेचरमा rate of reaction increases 2 to 3 times increase हुन्छ, ठिक छ? 2 to 3 times increase हुन्छ। सजिलोको लागि हामीले 2 लिन्छौँ। क्याटलिस्टले पनि एक्टिभेसन इनर्जी घटाउँछ, त्यो कुरा याद राखौँ। Surface area is directly proportional to surface area. Rate of reaction is directly proportional to surface area of reactant or inversely proportional to particle size, inversely proportional to particle size, ठिक छ? यति कुरा हामीले याद राख्नु पर्यो। यो हाम्रो रेट अफ रियाक्सन रिलेटेडको कोही influencing factor which influence the rate of reaction, ठिक छ? अब हाम्रो यहाँ के छ? The rate of reaction does not depend on केमा डिपेन्ड गर्दैन? क्याटलिस्टमा त डिपेन्ड गर्छ, कन्सन्ट्रेसन अफ रियाक्टेन्टमा पनि डिपेन्ड गर्छ, टेम्परेचरमा पनि डिपेन्ड। केमा गर्दैन भने कन्सन्ट्रेसन अफ प्रोडक्टमा डिपेन्ड गर्दैन, कन्सन्ट्रेसन अफ प्रोडक्टमा डिपेन्ड गर्दैन, ठिक छ? अब अर्को क्वेसन के छ? The rate of reaction depends upon केमा डिपेन्ड गर्छ? इनिसियल कन्सन्ट्रेसन, प्रेसर, टेम्परेचर कि भोल्युम? हामीले त यो सब कुरा पढाएको छौँ। के पढाएको छौँ? Rate of reaction is directly proportional to कन्सन्ट्रेसनको पावरमा order, ठिक छ? Is directly proportional to प्रेसरको पावरमा order, ठिक छ? प्रेसरको पावरमा अर्डर अथवा इन्भर्सली प्रोपोर्सनल टु भोल्युमको पावरमा अर्डर, ठिक छ? यति कुरा थाहा छ। अर्को हामीले के छ? Rate of reaction is directly proportional to temperature. अब टेम्परेचर बढ्यो भने rate of reaction is also increase. अब हाम्रो चारै अप्सन आउनु पर्यो, अल भन्ने अप्सन छैन। हामीले मोर प्रिफरेबल कसलाई लगाउँछौँ? टेम्परेचरलाई लगाउँछौँ। किन टेम्परेचरलाई लगाउँछौँ? यो कन्सन्ट्रेसन अनि त्यसपछि प्रेसर र भोल्युमलाई किन दिएनौँ ध्यान? किनभने मोर एप्रोप्रिएट हाम्रो टेम्परेचर हो। किन मोर एप्रोप्रिएट हो त्यो मैले एकछिनमा भन्छु। अब हेरौँ, अब यो हामीलाई थाहा छ rate of reaction is equal to कन्सन्ट्रेसनको पावरमा order. अब मानौँ मैले यहाँ जिरो अर्डर रियाक्सन लिएँ भने, जिरो अर्डरको रियाक्सन यदि भयो भने त्यसमा रेट कन्सन्ट्रेसनको केही फरक नै पर्दैन नि, किनभने कन्सन्ट्रेसनको पावरमा zero will be equal to 1 अनि रेट अफ रियाक्सनको केही फरक असर पर्दैन, कन्सन्ट्रेसन चेन्ज गरे पनि अथवा प्रेसर चेन्ज गरे पनि अथवा भोल्युम चेन्ज गरे पनि। तर टेम्परेचरमा केही चेन्ज गर्यो भने केही न केही असर पर्छ। त्यसैले मोर एप्रोप्रिएट एन्सर हाम्रो के हो? टेम्परेचर। अब अर्को क्वेसन के छ हाम्रो? The factor which does not influence the rate of reaction is. Rate of रियाक्सनलाई कुन फ्याक्टरले इन्फ्लुएन्स गर्दैन? हामीले मोलिकुलारिटीको बारेमा पढाएको छैनौँ, हाम्रो अप्सन डी नम्बर हुन्छ, ठिक छ? यतिसम्म केही समस्या छ भने कमेन्ट गर्दा हुन्छ, म अवश्य पनि रिप्लाई दिने नै छु, हुन्छ? अब अर्को क्वेसनतिर लागौँ। A catalyst accelerate the reaction because, क्याटालिस्टले के गर्छ? Accelerate the reaction because it increases the activation energy, it lowers the activation energy, it brings the reactant close, it forms complex with one of the reactant. अब यसमा म थोरै क्याटलिस्ट रिलेटेडको कुराहरू भन्छु। अब हेरौँ, यो हाम्रो एक्स एक्सिसमा प्रोग्रेस अफ रियाक्सन हो, प्रोग्रेस अफ रियाक्सन, अनि यता हाम्रो के छ? पोटेन्सियल इनर्जी, ठिक छ? अब हामीले के कुरा याद राख्नु पर्यो, मानौ यो रियाक्सन यहाँबाट स्टार्ट, रियाक्टेन्टको इनर्जी लेभल यहाँ हो, त्यसपछि यो इनर्जी ब्यारियर क्रस गरेपछि प्रोडक्ट बनिसकेपछि के हुन्छ? प्रोडक्टको इनर्जी लेभल यो हो, ठिक छ। अब हामीले के कुरा बुझ्नु पर्यो, के कुरा बुझ्नु पर्यो, यो मिनिमम इनर्जी जुन चाहियो नि, यो टोटल इनर्जी जुन यति जुन छ त्यो हाम्रो के हो? Threshold energy. अब मिनिमम इनर्जी जुन यहाँ रियाक्टेन्टलाई प्रोडक्टमा कन्भर्ट, that is energy ब्यारियरलाई cross गर्नलाई जति मिनिमम इनर्जी चाहियो त्यसलाई हामीले के भन्छौँ? एक्टिभेसन इनर्जी, ठिक छ, एक्टिभेसन इनर्जी। अब एक्टिभेसन इनर्जी भन्छौँ। क्याटलिस्टले के गर्छ? एउटा अल्टरनेट पाथवे बनाइदिन्छ। यो रियाक्सन, यो के भन्छ, यो इनर्जी अफ रियाक्टेन्ट र प्रोडक्टको इनर्जीमा केही फरक पार्दैन, तर एउटा अल्टरनेट पाथवे बनाइदिन्छ, बुझ्नुभयो? अल्टरनेट पाथवे बनाइसकेपछि के हुन्छ? यसले के गर्छ? एक्टिभेसन इनर्जी जुन छ घटायो भन्नाले EA dash is less than EA, ठिक छ। जसले गर्दा जुन यहाँ नयाँ थ्रेसहोल्ड इनर्जी जुन चाहियो त्यो पनि घट्छ, ET dash is less than ET dash is less than ET, ठिक छ। क्याटलिस्टले के गरिरहेछ? क्याटलिस्टले के गरिरहेछ? क्याटलिस्टले के गरिरहेछ? एक्टिभेसन इनर्जीलाई घटाउँछ। क्याटलिस्ट, म फेरि यहाँ लेखिदिन्छु, Catalyst lowers the activation energy. क्याटलिस्टले के गर्छ? एक्टिभेसन इनर्जीलाई लोवर गरिदिन्छ, ठिक छ। कसरी? बाई प्रोभाइडिङ अल्टरनेट पाथवे, ठिक छ। यति कुरा याद राखौँ। अनि त्यसपछि मैले यहाँ लेखिदिन्छु क्याटलिस्टले के चेन्ज गर्छ एन्ड के चेन्ज गर्दैन, चेन्जेस एन्ड do not चेन्जेसको कुरा गर्दाखेरि, चेन्जेसको कुरा गर्दाखेरि क्याटलिस्टले रेट अफ रियाक्सनलाई चेन्ज गर्छ, रेट अफ रियाक्सन बढाउँछ, त्यस्तै थ्रेसहोल्ड इनर्जीलाई पनि घटाउँछ, त्यस्तै एक्टिभेसन इनर्जीलाई पनि घटाउँछ र इनर्जी ब्यारियरलाई पनि चेन्ज गर्छ, ठिक छ। इनर्जी ब्यारियरलाई पनि चेन्ज गर्छ। अनि त्यसपछि path of reaction, alternate pathway जुन बनायो नि यहाँ हेर्न सक्नु भइरहेछ, सुरुको पाथवे यो थियो, क्याटलिस्ट आएपछि नयाँ पाथवे यो बन्यो, ठिक छ। पाथवे अफ रियाक्सन पनि चेन्ज भइरहेछ, पाथवे अफ रियाक्सन। अनि क्याटलिस्टले के गरिरहेछ? रेट कन्सट्यान्टलाई पनि चेन्ज गर्छ। रेट कन्सट्यान्ट के हो? यो एकछिनमै आउँछ, आत्तिनु पर्दैन। अब के चेन्ज गर्दैन त? के चेन्ज गर्दैन? हामीले थाहा छ energy of reactant उस्तैको उस्तै छ, इनर्जी अफ प्रोडक्ट उस्तैको उस्तै छ। हामीले के बुझ्नु पर्यो? इनर्जी अफ रियाक्टेन्ट चेन्ज हुँदैन, इनर्जी अफ प्रोडक्ट पनि चेन्ज हुँदैन। त्यसपछि डेल्टा ई अथवा डेल्टा एच इनर्जी रिक्वायर्डहरू पनि चेन्ज हुँदैन। त्यसपछि nature of product पनि चेन्ज हुँदैन। अनि त्यसपछि equilibrium constant in case of reversible reaction, equilibrium constant, ठिक छ, in case of reversible reaction. यति कुरा हामीले क्याटलिस्ट रिलेटेडको सब कुरा थाहा हुनु पर्यो। हाम्रो क्वेसन के छ यहाँ सोधेको? A catalyst accelerate reaction because it increases activation energy, होइन। It forms complex with one of the reactant, होइन। किन भनेर क्याटलिस्ट भनेको के भन्छ? It is a substance which increases the rate of reaction without being consumed in it. त्यसमा उसले केही रियाक्ट गर्दैन, neither reactant neither with the product. It brings the reactant close, यो पनि होइन। It lowers the activation energy हो, यो हो, it lowers the activation energy, option C, ठिक छ। अब अर्को क्वेसन के छ? अ क्याटलिस्ट चेन्जेस, क्याटलिस्टले के चेन्ज गर्छ? एक्टिभेसन एनर्जी अफ रियाक्सन होइन, हो, एक्टिभेसन एनर्जी चेन्ज गर्छ, thermal energy of reaction, kinetic energy of reaction, अनि त्यसपछि टेम्परेचर कोएफिसिएन्ट अफ रियाक्सन, त्यो केही पनि चेन्ज गर्दैन, यसले एक्टिभेसन एनर्जी अफ रियाक्सनलाई चेन्ज गर्छ, ठिक छ। केही समस्या छ? छैन है। अब अर्को क्वेसन के छ हाम्रो? Temperature increases the rate of reaction by lowering the activation energy, Increasing the activation energy, increasing the frequency of effective collision कि अल। हामीले के कुरा बुझ्नु पर्यो टेम्परेचर रिलेटेड, त्यो म अहिले भन्छु। अब हेरौँ, हामीले यदि काइनेटिक थ्योरी अफ ग्यास फिजिक्समा पढाएको छ भने kinetic energy is equal to 3/2 kT, जहाँ के भनेको के थियो? बोल्जम्यान कन्सट्यान्ट थियो, होइन, ग्यासियस मोलिकुलको। अब काइनेटिक इनर्जी के हो? Directly proportional to temperature. यो ग्यासको सन्दर्भमा kinetic energy directly proportional temperature. अरू कुरामा पनि हुन्छ। काइनेटिक इनर्जी मोलिकुलर मोसनहरू यदि बढाउनु छ भने त्यो कन्डिसनमा के हुन्छ? टेम्परेचर बढ्यो भने मोलिकुलर मोसन ऱ्यान्डमनेस पनि बढ्छ, ठिक छ। अब kinetic energy is directly proportional to temperature. त्यसैले अब यदि टेम्परेचर बढायो भने, टेम्परेचर यदि बढायो भने काइनेटिक इनर्जी पनि बढ्छ, ठिक छ। अब काइनेटिक इनर्जी बढ्यो भने नम्बर अफ इफेक्टिभ कोलिजन पनि बढ्छ, नम्बर अफ इफेक्टिभ कोलिजन पनि बढ्छ, ठिक छ। अब नम्बर अफ इफेक्टिभ कोलिजन बढ्यो भने रेट अफ रियाक्सन स्वतै बढ्छ, ठिक छ, रेट अफ रियाक्सन बढ्छ, ठिक छ। यति कुरा बुझ्ने, rate of reaction increases with the increase in temperature. अब एउटा कुरा यो याद राख्नु पर्यो, for every 10 degree rise in temperature, हरेक 10 डिग्री टेम्परेचर यदि राइज गर्यो भने कुनै रियाक्सनमा रेट कन्सट्यान्ट जुन हुन्छ नि, rate constant is increase mu times, mu भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रियाक्सन भनिन्छ, that is 2 to 3। Temperature कोएफिसिएन्टको value 2 देखि लिएर 3 हुन सक्छ, ठिक छ, ठिक छ। यति कुरा याद राखौँ। यहीमा हामीले के बुझ्नु पर्यो? इन्क्रिज इन रेटको यदि कुरा गर्यो भने that is R2 by R1 is equal to mu times T2 minus T1 by 10। अहिलेको लागि यति नै याद राखौँ। यो कसरी आयो त्यस्तो यदि जान्ने इच्छा छ भने मलाई सोद्धा हुन्छ, पर्सनली मेसेज गर्दा अथवा कमेन्ट गर्दा म अवश्य नै यसको रिप्लाई दिने नै छु, ठिक छ। अहिलेलाई याद राख्ने, increase in rate is equal to R2 by R1 is equal to mu times म्युको power T2 minus T1 by 10, ठिक छ। यति कुरा हामीले जान्नु पर्यो टेम्परेचर रिलेटेड। अब हाम्रो के छ? Temperature increases the rate of reaction by increasing the frequency of effective collision, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? The rate of reaction is doubled for every 10 degree Celsius rise in temperature, ठिक छ। The increase in reaction rate as a result of rise in temperature from 10 degree Celsius to 80 degree Celsius is, हामीले के कुरा याद राख्नु पर्यो? Rate of reaction is equal to म्युको power T2 minus T1 by 10। यो म्युको भ्यालु हामीलाई क्वेसनमा गिभेन हुन्छ। अब यहाँ भनेकै छ नि, for every 10 degree Celsius rise in temperature the rate of reaction is double भन्नाले म्यु बराबर यहाँ के छ? 2 दिएको छ, ठिक छ। त म यहाँ के लेख्छु? 2। T2 को भ्यालु कति छ हाम्रो? 80। T1 को भ्यालु कति छ? 10 डिभाइडेड बाई 10, ठिक छ। T1 को भ्यालु 10 डिभाइडेड बाई 10, T1 को भ्यालु 10 डिभाइडेड बाई 10। त हामीले के याद राख्नु पर्यो? अब is equal to 2 को power 70 by 10 is equal to 2 को पावर 7। अब 2 को पावर 7 को भ्यालु कति हो? 2 को पावर 7 को भ्यालु कति हो? अब त्यो अनुसारले टिक लाउने। अब अर्को क्वेसन के हो हाम्रो? A lump of coal burns slowly while coal dust burns explosively. This is because के हो? अब यसमा हामीले यो पढेकै छौँ, कार्बन फ्यामिलीमा पनि आएको थियो। Larger surface area, rate of reaction is directly proportional to the surface area of reactant, surface area of reactant, ठिक छ। Rate of reaction is directly proportional to surface area of reactant. अब is inversely proportional to particle size, particle size. अब सानो पार्टिकल भयो भने त्यसमा रेट अफ रियाक्सन फास्ट हुन्छ, त्यही कुरा याद राख्नु पर्यो। कोल डस्टमा के हुन्छ? सर्फेस एरिया बढी हुन्छ, whereas in lump of coal the surface area is lesser. हाम्रो एन्सर के हो? डी, ठिक छ। यति कुरा याद राख्नु पर्यो। अब अर्को क्वेसन के छ? Why does the rate of gaseous reaction increases when the pressure is increased at constant temperature? अब there are more frequent collision between the particles, the particle move faster, the particle have more space in which to move, more particles have energy that exceeds the activation energy. यति कुरा याद राखौँ, जब प्रेसर बढ्यो भने त्यो कन्डिसनमा के हुन्छ? Number of frequency of collision is also increase. त्यसैले हाम्रो ए नम्बर is the answer. ठिक छ, अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा के भन्दैछ हामीले? The specific rate constant of a reaction depends on, specific rate constant of reaction depends on भन्ने कुरा छ। अब यसको लागि हामीले थोरै के याद राख्नु पर्यो? रेट लको बारेमा हामीले जान्नु पर्यो। रेट ल जानिसकेपछि हामीलाई अर्डर अफ रियाक्सनको पनि सजिलो हुन्छ, अनि त्यसपछि रेट कन्सट्यान्ट रिलेटेड क्वेसनहरू पनि सजिलो हुन्छ। मानौ कुनै एउटा रियाक्सन छ AA BB gives CC plus DD, ठिक छ, एउटा रियाक्सन छ। अब यो कन्डिसनमा मैले रेट अफ रियाक्सन जुन लेख्छु नि, rate of reaction, this rate of reaction is directly proportional to concentration of A को पावर m अनि concentration of B को पावर, concentration of reactant B को पावर n। अब यहाँ m and n जुन छ नि, m and n भनेको के हो? M and A भनेको अर्डर हो, which may not be, may or may not be equal to, may not be equal to A and B, which may or may not be equal to A and B, that is stoichiometric coefficient. ठिक छ, त्यति कुरा हामीले याद राख्नु पर्यो। यति याद राखेपछि हामीले के बुझ्नु पर्यो? रेट अफ रियाक्सनलाई मैले आरले डिनोट गर्दाखेरि R is equal to K A को पावर एम अनि बी को पावर एन हुन्छ। के ए को पावर एम र बी को पावर एन हुन्छ। के ए को पावर एम र बी को पावर एन हुन्छ। ठिक छ, के ए को पावर एम र बी को पावर एन हुन्छ। ठिक छ, अब यो के भनेको यो डाइरेक्टली प्रोपोर्सनललाई हटाउनलाई जुन के ल्यायो नि हामीले, यसलाई के भनिन्छ? रेट कन्स्ट्यान्ट अथवा velocity constant, rate constant अथवा भेलोसिटी कन्स्ट्यान्ट अथवा स्पेसिफिक रियाक्सन रेट भनिन्छ। स्पेसिफिक रियाक्सन रेट भनिन्छ। रेट कन्स्ट्यान्ट अथवा भेलोसिटी कन्स्ट्यान्ट अथवा स्पेसिफिक रियाक्सन रेट भनिन्छ। ठिक छ, अब यो कन्डिसन हामीले बुझौँ। जब मैले ए रियाक्टेन्ट ए को कन्सन्ट्रेसन युनिटी दिन्छु, रियाक्टेन्ट बी को कन्सन्ट्रेसन युनिटी दिन्छु, त्यो कन्डिसनमा के हुन्छ? Are is equal to के हुन्छ। बुझ्नुभयो? यसको मतलब के भयो? Rate constant is the rate of reaction in which concentration of the reactant is taken as unity. यो हाम्रो डिफिनिसन हो। अब हामीले मेन जान्नुपर्ने कुरा के हो? यो रेट कन्स्ट्यान्ट के केमा डिपेन्ड गर्छ त र के केमा डिपेन्ड गर्दैन? रेट कन्स्ट्यान्ट के केमा डिपेन्ड गर्छ अनि के केमा डिपेन्ड गर्दैन? डिपेन्ड अनि अर्को do not depend, केमा डिपेन्ड गर्दैन त्यो कुरा याद राखौँ। रेट कन्स्ट्यान्ट केमा डिपेन्ड गर्छ? एउटा nature of reactant, nature of reactants or activation energy, त्यस्तै क्याटालिस्टमा डिपेन्ड गर्छ अनि त्यस्तै टेम्परेचरमा डिपेन्ड गर्छ। अब केमा डिपेन्ड गर्दैन? नडिपेन्ड गर्ने कुरा के हो? एउटा सबभन्दा पहिला कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, त्यस्तै प्रेसरमा डिपेन्ड गर्दैन अनि त्यसपछि भोल्युममा डिपेन्ड गर्दैन। ठिक छ, कन्सन्ट्रेसन, प्रेसर र भोल्युममा डिपेन्ड गर्दैन। ठिक छ, यति कुरा याद राख्नु। यो क्वेसन पनि छ हामीले, एउटा क्वेसन के सोध्छ हामीलाई? यो क्वेसन के छ हामीलाई, के सोध्छ कि के क्वेसन सोध्छ? यदि concentration of reactant is double, what will be the value of rate constant? त धेरैजनाले के गर्छ, कन्सन्ट्रेसन डबल भयो भने रेट कन्स्ट्यान्ट पनि डबल हुन्छ भनेर 2 टाइम्स गरेर लगाइदिन्छ, तर त्यस्तोमा नझुक्किने। रेट कन्स्ट्यान्ट केही कन्सन्ट्रेसनमा डिपेन्ड नै गर्दैन। त्यसैले कन्सन्ट्रेसनलाई मिलियन टाइम्स पनि बढायो भने रेट कन्सट्यान्ट कुनै पनि रियाक्सनको कन्सट्यान्ट नै हुन्छ, ठिक छ। टेम्परेचर फरक गर्यो भने त्यो अनुसारले चेन्ज हुन सक्छ, तर कन्सन्ट्रेसनसँग केही वास्ता छैन, ठिक छ। अब हामीले यही कुरा याद राख्नु पर्यो, त्यो स्पेसिफिक रियाक्सन रेट कन्सट्यान्ट अथवा depends on concentration of reactant, concentration of product, temperature कि टाइम, यो केमा डिपेन्ड गर्छ? टेम्परेचरमा डिपेन्ड गर्छ, अरू बाँकी सबमा इन्डिपेन्डेन्ट हो, ठिक छ। अब in which of the following reaction does the reaction goes farthest to the completion, यो हाम्रो के बुझ्नु पर्यो, के को भ्यालु जति बढी त्यति फार्देस्ट टु the completion हुन्छ। यहाँ के को भ्यालु के छ? 100, that is more farthest to the completion, ठिक छ। अब अर्को कुरा, हाम्रो अर्को क्वेसन के हो, molecularity and order of reaction रिलेटेडको केही केही क्वेसनहरू हामीलाई थाहा छ नि। अब अर्डर अफ रियाक्सन भनेको के हो? अर्डर अफ रियाक्सन कुनै पनि रियाक्सन ए छ प्लस बिबी छ गिभ्स सिसी अनि डिडी छ भने त्यो कन्डिसनमा मैले के भन्छु, rate is equal to K, A को पावर एम अनि बी को पावर एन। यहाँ अर्डर भनेको के हुन्छ? Order equal to M plus N. This M and N may or may not equal to this stoichiometric coefficient A and B, ठिक छ, ठिक छ। हामीले के भन्छौँ, order of reaction is equal to sum of power of concentration of reactant on which the rate depend, on which the rate depends, ठिक छ, on which the rate depends। यति कुरा याद राखौँ। हाम्रो के हो, C number is our answer, ठिक छ, यति कुरा याद राखौँ। अब अर्को के छ, अर्को क्वेसन के छ हाम्रो अर्डर अफ रियाक्सन रिलेटेडको, यति कुरा याद राखौँ। अब एउटा क्वेसन के छ, the 75% of the first order reaction was completed in 32 minutes. When was the 50% of the reaction was completed? यसमा मैले थोरै फर्स्ट अर्डर रियाक्सन रिलेटेडको सब कुरा म भनिदिन्छु। फर्स्ट अर्डर रियाक्सन भनेको rate is directly proportional to कन्सन्ट्रेसनको पावरमा 1, ठिक छ। अब यो कन्डिसनमा मैले rate constant is equal to formula लगाएँ भने 1 by T ln A naught by AT भन्नाले ए नोट भनेको कन्सन्ट्रेसन, इनिसियल कन्सन्ट्रेसन भयो, अनि एटी भनेको final concentration after time T, ठिक छ, final concentration after time T। अब मानौँ after time T, ठिक छ, एक्स कन्सन्ट्रेसन घटेछ, एक्स कन्सन्ट्रेसन डिक्रिजेज, ए नोटबाट एक्स घटेछ, this is equal to AT। त मैले के भन्न सक्छु, यहाँ अर्को formula 1 by T ln A naught by A naught minus X। अब एलएन हटाउनु छ भने नेचुरल लग त्यसको लागि मैले के गर्छु, 2.303 divided by T log A naught by A naught minus X, ठिक छ। यति कुरा याद राखौँ। अनि यसबाट यदि मैले सल्भ गर्दाखेरि एटी बराबर के हुन्छ, ए नोट इको पावर माइनस केटी भनेर फर्मुला हुन्छ। It is the exponential form of first order reaction, exponential form of first order reaction. It is the exponential form of first order reaction. अब अर्को हामीले के याद राख्नु पर्यो, life time. First order रियाक्सनको life time कति भनेपछि यो फर्स्ट अर्डर रियाक्सन कति टाइममा कम्प्लिट हुन्छ। फर्स्ट अर्डर रियाक्सनको जुन लाइफ टाइम हुन्छ it is up to infinity, इन्फिनिटीमा खतम हुन्छ। It infinity भन्नाले it never get completed. First order reaction never gets completed. यदि 11मा असिम्प्टोट पढ्नु भएको छ भने त्यसमा थाहा होला कम्प्लिटेड म्याथमा। अब तेस्रो अर्को कुरा के याद राख्नु पर्यो, हाफ लाइफ। हाफ लाइफको कुरा गर्दाखेरि, हाफ लाइफ अफ रियाक्सनको कुरा गर्दाखेरि T half is equal to 0.693 by K भन्नाले 0.693 by K भनेपछि के हुन्छ, यहाँ क्वेसन के एउटा आउँछ, half life is independent of initial concentration, unlike अरू रियाक्सनहरू जसमा half life is dependent on initial concentration of reactant. ठिक छ, यति कुरा याद राखौँ। अनि चौथो कुरा के याद राखौँ, एभरेज अथवा मिन लाइफ। एभरेज अथवा मिन लाइफको कुरा सोध्यो भने, एभरेज अथवा मिन लाइफको कुरा सोध्यो भने टाउले यसरी डिनोट गर्ने, it is equal to 1 by K, it is equal to 1 by K। फिजिक्समा यही ठाउँमा के गरिदिन्छ, 1 बाई ल्याम्डा गरिदिन्छ। हामीले के गर्छौँ, tau is equal to 1 by 0.693 divided by T half। यो हाम्रो फर्मुला हाफ लाइफको फर्मुलाबाट निकाल्दाखेरि 1.44 into T half। यति हामीले याद राख्नु पर्यो। कुन कुन फर्मुला, एउटा एक्सपोनेन्सियल फर्म थाहा हुनु पर्यो, अनि अर्को हाफ लाइफको फर्मुला थाहा हुनु पर्यो, अनि अर्को लाइफ टाइम भनेको it never get completed, अनि त्यसपछि हाम्रो एभरेज लाइफ अथवा मिन लाइफ अफ रियाक्टेन्टको बारेमा थाहा हुनु पर्यो। ठिक छ, यतिको बारेमा थाहा हुनु पर्यो। अब हामीले एक्जाम्पल अफ फर्स्ट अर्डर रियाक्सनको के के एक्जाम्पल हो, फर्स्ट अर्डर रियाक्सनको फर्स्ट अर्डर रियाक्सनको के के एक्जाम्पल हो। फर्स्ट अर्डर रियाक्सनको एक्जाम्पलको कुरा गर्दाखेरि जति पनि रेडियो एक्टिभ डिसइन्टिग्रेसन छ नि, radioactive disintegration is an example of first order reaction. त्यस्तै NH4NO2 ammonium नाइट्राइटलाई डिकम्पोज गरेर नाइट्रोजन ग्यास जुन निकाल्छ, formation of nitrogen gas is also an example of first order reaction. त्यस्तै हाइड्रोजन पेरोक्साइडलाई हामीले यदि डिकम्पोज गरेर H2O plus O2 दिइरहेछौँ भने त्यो पनि हाम्रो फर्स्ट अर्डर रियाक्सन हो। त्यस्तै डाइनाइट्रोजन पेन्टोअक्साइड ग्यासलाई डिसोसिएट गरेर हामीले NO2 gas plus O2 पाइरहेछौँ भने that is also an example of first order reaction. त्यस्तै इम्पोर्टेन्ट बुकहरूमा जुन हुन्छ acidic hydrolysis of ester, hydrolysis of ester, जसबाट कार्बोक्सिलिक एसिड आउँछ, इस्टरबाट पनि हामीले त्यो पनि हाम्रो फर्स्ट अर्डर रियाक्सन हो। त्यस्तै इन्भर्जन अफ केन सुगर, त्यो पनि हाम्रो फर्स्ट अर्डर रियाक्सन हो। Inversion of cane sugar is an example of first order reaction. अब त्यस्तै हामीलाई अर्को के हो, hydrolysis of diazonium salt, hydrolysis of diazonium salt, azonium salt is also an example of first order reaction. ठिक छ, यति कुरा याद राखिसकेपछि हाम्रो अब क्वेसनतिर लागौँ। न्युमेरिकल क्वेसन कस्तो कस्तो आउँछ त्यो रिलेटेड म भन्छु। अब हाम्रो के भनेको छ, 75% of the reaction, first order reaction was completed in 32 minute. When was 50% of the reaction completed? म यहाँ थोरै हजुरहरूलाई रिमेनिङ र कम्प्लिसन रिलेटेड कुरा गर्छु। कुनै पनि रियाक्सन रिमेनिङ र कम्प्लिटेडको कुरा गर्दाखेरि, ठिक छ, अब मैले भन्छु, यदि मैले भन्छु 100% अफ रियाक्सन यदि बाँकी छ भने कति कम्प्लिट भएको छ रियाक्सन? 0% कम्प्लिट भएको छ। त्यही ठाउँमा मैले भन्छु 50% यदि कम्प्लिट भइसकेको छ भने रिमेनिङ छ रियाक्सन हुन, हामीले कति कम्प्लिट भइसकेको छ? 50%। ठिक छ, अब म भन्छु यदि मेरो रियाक्सन 25% खतम हुन बाँकी छ भने कति कम्प्लिट भइसकेको छ? 75%। ठिक छ, यसरी गर्दै गर्दै गयो भने यसको मतलब के भयो? सुरुमा इनिसियली कन्सन्ट्रेसन ए not थियो कुनै पनि प्रोडक्टको, कुनै पनि रियाक्टेन्टको, 50% रियाक्सन कम्प्लिट भइसकेपछि कति हुन्छ? Remaining A naught by 2। 25% complete भएछ भने यो 50%को आधा ए not by 4 हुन्छ। ठिक छ, यति कुरा भनेपछि के भयो? यदि कुनै पनि रियाक्सन कम्प्लिट हुनमा मलाई 50% रियाक्सन कम्प्लिट हुनलाई जुन टाइम लाग्छ मैले के भन्छु? टी हाफ भन्छु। ठिक छ, फेरि यहाँबाट आधा भयो भने this is also equal T half. त्यसपछि यस्तै यहाँ म 12.5% यदि रियाक्सन बाँकी छ भने 87.5% रियाक्सन मेरो कम्प्लिट भइसकेको छ। बुझ्नुभयो? यदि कन्फ्युजन छ भने सोद्धा हुन्छ, ए not by 8 हुन्छ। ठिक छ, अब यो कन्डिसनमा पनि अर्को हाफ लाइफ लाग्छ। ठिक छ, भन्नाले इनिसियल कन्सन्ट्रेसनबाट हाफ हाफ जसरी घटाउँदै गयो भने हाफ हुनलाई जति टाइम लाग्छ भने त्यसलाई हामीले के भन्छौँ?
T half भन्छौँ, ठिक छ। हामीले के बुझ्नु पर्यो यहाँ? के बुझ्नु पर्यो? अब मैले के भन्छु, यदि मैले भन्छु मलाई 75% जति रियाक्सन कम्प्लिट हुनलाई कति टाइम, कतिवटा हाफ लाइफ लागिरहेछ, म के भन्छु यहाँ मेरो दुईवटा, यो 75% यदि रियाक्सन मलाई कम्प्लिट हुनु पर्यो भने दुईवटा हाफ लाइफ सक्नु पर्यो। त्यो याद राख्नु पर्यो, T 75 equal to 2 times T 1/2, ठिक छ, T 1/2। अब यो कन्डिसन अर्को क्वेसन पनि आउँछ, T 87.5, यदि मलाई 87.5 टाइम्स यदि पर्सेन्ट रियाक्सन यदि कम्प्लिट हुन्छ भने कति हाफ लाइफ चाहियो? 3 हाफ लाइफ चाहियो, ठिक छ, 3 हाफ लाइफ चाहियो। अब यदि मलाई T 93.75% reaction यदि भन्यो भने चारवटा हाफ लाइफ चाहिन्छ मलाई त्यति रियाक्सन कम्प्लिट हुनलाई, ठिक छ। अब त्यसपछि म के यहाँ सोध्छु, अब हेर, अब मलाई के सोधेको छ क्वेसनमा, यति कन्सेप्ट बुझिसक्नु भएको छ भने अब सजिलो हुन्छ। यदि मेरो 75% रियाक्सन कम्प्लिट हुनलाई 32 मिनट लाग्दैछ भने 50% रियाक्सन कम्प्लिट हुनलाई कति टाइम लाग्छ? 50% रियाक्सन कम्प्लिट हुनु भनेको it is asking us about the half लाइफको बारेमा सोध्दैछ, हाफ लाइफ कति हो? त मलाई थाहा छ T 75% is equal to 32 छ, ठिक छ। T 75 equal to 2 into half life भयो, इक्वल टु 32, ठिक छ। अब T half is equal to 32 by 2 is equal to 16 भयो। यतिसम्म केही डाउट नहोला जस्तो लाग्छ मलाई। 16 यो हामी प्लस टूको तरिकाले पनि गर्न सक्छौँ। अब रेट अफ रियाक्सन यताउता त्यो reaction rate, general rate of reaction, rate लवाला तरिकाले पनि गर्न सकिन्छ, अथवा फर्स्ट अर्डर रियाक्सनको रेट लेख्दा पनि हुन्छ, त्यो अनुसारले गर्दा हुन्छ। तर यो सजिलो तरिका हामीले हाफ लाइफ मेथडबाट सल्भ गर्नु खोज्यो। यति कुरा याद राखौँ, 75% रियाक्सन कम्प्लिट हुनलाई 2 हाफ लाइफ लाग्छ, त्यस्तै 87.5 हुनलाई 3 हाफ लाइफ लाग्छ, त्यस्तै 93.75% कम्प्लिट हुनलाई 4 हाफ लाइफ लाग्छ। अब त्यही कुरा छ, त्यो अनुसारले मैले यहाँ सल्भ गरेको छु। अब यही क्वेसनमा अर्को अर्को पनि क्वेसन के आउँछ हामीलाई, a radioactive substance remains 1/8 of its original mass after 96 days। यसको मतलब के भयो, इनिसियल कन्सन्ट्रेसन ए थियो, ए नोट थियो भने after 96 days it remain A by A naught by 8 मात्रै बाँकी बस्यो, यति बाँकी बस्यो। हामीले के बुझ्नु पर्यो, हाफ लाइफ is equal to के, हामीलाई के थाहा हुनु पर्यो, एउटा फर्मुला के छ, ए नोट बाई, एउटा फर्मुला के छ, A naught by AT is equal to A naught by AT is equal to 2 को पावर एन भन्ने फर्मुला छ। अब 2 को पावर एन भनेको के हो, number of half life, ठिक छ। एटी भनेको के हो, एटी भनेको concentration after time T, अनि ए नोट के हो, इनिसियल कन्सन्ट्रेसन, ठिक छ। यति कुरा याद राख्नु पर्यो। अब हामीले के बुझ्छौँ, A naught by AT equal to 2 को पावर एन। ए नोट कति छ थाहा छैन, एटी भनेको ए नोट बाई 8 भयो, 2 को पावर एन, ठिक छ। अब यहाँ यो सब सल्भ गर्दाखेरि 8 इक्वल टु 2 को पावर एन और 2 को पावर 3 इक्वल टु 2 को power n, therefore n equal to 3 हुन्छ। एन is equal to 3 भनेपछि number of half life is equal to half life is equal to 3 छ। Number of half life is equal to 3 छ। हाम्रो अर्को फर्मुला के याद राख्नु पर्यो, n into T 1/2 is equal to T given, जे टाइम दिएको छ भने त्यो कसरी आएको छ, number of half life into half life 3 into T 1/2 is equal to T given 96। अब यसरी काट्यो भने 32 आउँछ, therefore T 1/2 equal to 32। यसमा केही समस्या छ भने मलाई फेरि पनि सोद्धा हुन्छ, मैले सिम्पली फर्मुला लगाएको छु जुन हामीले पढेको छौँ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो, the rate constant of a zero order reaction, the rate constant of a zero order reaction is K, the initial concentration is A, the half life of the reaction will be. हामीले के याद राख्नु पर्यो, थोरै जिरो अर्डर रियाक्सनको बारेमा जानिराख्नु पर्यो, ठिक छ। जिरो अर्डर रियाक्सनको बारेमा जानिराख्नु पर्यो। जिरो अर्डर रियाक्सन भनेको rate is directly proportional to कन्सन्ट्रेसन अफ रियाक्टेन्टको पावरमा जिरो भन्नाले यदि हामीले रियाक्टेन्ट र रेट कन्सन्ट्रेसन टाइम ग्राफ बनाउँछौँ अथवा टाइम रेटसँग केही गर्छौँ भने यहाँ रेट is equal to के हुन्छ हाम्रो, त्यति कुरा याद राखौँ। यसमा के हुन्छ? Are is equal to के हुन्छ, ठिक छ। अब यसमा हामीले एक्सपोनेन्सियल फर्म यदि बनायो भने यहाँ हामीले के पाउँछौँ? AT is equal to minus KT, exponential form होइन, इक्वेसन निकाल्दाखेरि AT is equal to minus KT plus A naught हुन्छ, ठिक छ। अब त्यसपछि हामीले के कुरा याद राख्नु पर्यो, यतातिर ग्राफको कुरा गर्दाखेरि टाइम जसरी जसरी बढ्यो भने concentration of product goes on decreasing, ठिक छ। यहाँ इन्टरसेप्ट जुन छ नि ए नोट हुन्छ, why intercept, ठिक छ। स्लोप के यो मैले सर्फेसली भन्दैछु, डिटेलमा भन्दैछु भने यदि कसैलाई डाउट छ भने मलाई सोद्धा हुन्छ, ठिक छ। अब अर्को कुरा के हो, यहाँ लाइफ टाइमको कुरा गर्दाखेरि लाइफ टाइम कति टाइममा खत्तम हुन्छ यो रियाक्सन, लाइफ टाइमको कुरा गर्दाखेरि TLT is equal to A naught by K हुन्छ, A naught by K initial concentration by K, ठिक छ। अब अर्को तेस्रो केस हामीले याद राख्नु पर्यो हाफ लाइफ। हाफ लाइफको कुरा गर्दाखेरि जिरो अर्डर रियाक्सनमा half life is equal to T1 by 2 is equal to A naught by 2 K, A naught by 2 K, ठिक छ। A naught by 2 K half लाइफको formula A naught by 2 K, यति कुरा याद राखौँ। त्यसैले हामीले के कुरा याद राख्नु पर्यो, योबाट यदि कम्बाइन गर्यो भने TLT is equal to के हुन्छ, life time is equal to 2 times T1 by 2, ठिक छ, T1 by 2। यहाँबाट हामीले के एउटा कुरा अझै पाउँछौँ, half life is direct proportional to A naught हुन्छ। ग्राफ यदि निकाल्यो भने के ग्राफ पाउँछौँ हामीले, ए नोट र टी हाफको यदि ग्राफ निकाल्यो भने it is straight line passing through the origin, ठिक छ। ग्राफको बारेमा हामी एकछिनमा फेरि पनि डिस्कस गर्छौँ, त्यही पनि मैले थोरै भनिसकेँ। हाम्रो क्वेसन के थियो, हाफ लाइफ। हामीले यो तिनवटा फर्मुला फेरि पनि याद राख्नु पर्यो, हाफ लाइफको फर्मुला, लाइफ टाइमको फर्मुला, एउटा यो फर्मुला अनि यो चारवटा फर्मुला हामीले याद राख्नु पर्यो, ठिक छ। यो जिरो अर्डर रियाक्सन रिलेटेडको जति पनि छ त्यो सबको लागि, ठिक छ। हामीलाई के भनेको छ, एउटा rate constant of zero order reaction is K, अनि त्यसपछि initial concentration is A, half life is equal to के हो, ए नोट बाई 2 के, हामीले भर्खरै पढ्यो। D number is our answer, ठिक छ। अब केही डाउट छ? छैन होला है। अब अर्को हाम्रो जाउँ अर्को क्वेसन। यो क्वेसन के हो हाम्रो, ओभरअल अर्डर अफ रियाक्सन कसरी पत्ता लगाउने। हामीले के याद राख्नु पर्यो, method of determining order of reaction, method of determining order of reaction, order of reaction, रियाक्सनको order कसरी निकाल्ने। सबभन्दा पहिलो के हो, graphical method, graph हेरेर हामीले अर्डर निकाल्छौँ। कसरी, जिरो अर्डर रियाक्सनमा के हुन्छ, फर्स्ट अर्डरमा के हुन्छ, जिरो अर्डर, फर्स्ट अर्डर र सेकेन्ड अर्डर रियाक्सनमा के हुन्छ। जिरो अर्डर रियाक्सनमा zero order reaction, first order reaction अनि सेकेन्ड अर्डर रियाक्सन। अब हेरौँ, सबभन्दा पहिला यतातिर म के गर्छु, कन्सन्ट्रेसन लेख्छु एक्स एक्सिसमा, यहाँ कन्सन्ट्रेसनको पावर 1 अनि यहाँ कन्सन्ट्रेसनको स्क्वायर हुन्छ, ठिक छ। अब यहाँ मैले के लेख्छु, यहाँ रेट अफ रियाक्सन। हाम्रो जिरो अर्डर रियाक्सनमा के हुन्छ, इन्डिपेन्डेन्ट अफ कन्सन्ट्रेसनसँग केही मतलब छैन। फर्स्ट अर्डर रियाक्सनमा rate is directly proportional to concentration of reactant, अनि यतातिर के हुन्छ, rate of reaction is directly proportional to कन्सन्ट्रेसनको square, ठिक छ। यति कुरा याद राखौँ, कन्सन्ट्रेसन अफ स्क्वायर। अब अर्को हाफ लाइफको अन्तर्गतमा कसरी लेख्न सक्छु, हाफ लाइफ रिलेटेड सबभन्दा पहिला मैले के लेखेँ, Half life related सबभन्दा पहिला के हुन्छ यहाँ? T1/2 हुन्छ। यता हामीले के लेख्दैछौँ? Concentration. Half life is P1 by 2 is directly proportional to A in zero order reaction. Zero order T half is equal to A by 2 के भन्ने हामीले थाहा नै छ। त्यसपछि यता हाफ लाइफको कुरा गरौँ केमा? फर्स्ट अर्डर रियाक्सनमा। First order reaction is independent of initial, half life is independent of initial concentration. T half is equal to हामीले थाहा छ 0.693 by K थियो, ठिक छ। अब यता 1 बाई एसँग रिलेटेड छ। T half is directly proportional to 1 by A. T half is directly proportional to 1 by A naught, ठिक छ। यति कुरा हामीले याद राख्नु पर्यो। अर्को पनि के तरिका हुन्छ? Initial rate method. Initial rate method. Initial rate मेथडमा के हुन्छ? इनिसियल रेट मेथडमा हामीले के गर्छौँ? यो रियाक्सनमै हामीले भ्यालु दिएकै हुन्छ, त्योबाट गर्छौँ। कसरी गर्छौँ यो क्वेसनमा हेर्नु पर्यो। यो क्वेसनमा के भनेको छ हामीलाई? एउटा reaction, rate law of reaction A to B is given, rate is equal to K A को पावरमा एम, ठिक छ, के ए को पावरमा एम। अब ओभरअल अर्डर कति हुन्छ? हामीले के गर्छौँ? Change in rate is equal to change in concentration यसरी गर्छौँ। अब सबभन्दा पहिला योबाट यो र यो दुईटा रेटलाई यदि डिभाइड गर्यो भने हामीले के गर्छौँ? 0.10 divide by 0.005 is equal to 12 into 10 to the power 5 divided by 3 into 10 to the power 5, ठिक छ। जुन हामीले गर्छौँ नि R1 by R2 is equal to R1 by R2 is equal to A1 by A2 को पावर m हाल्छौँ, ठिक छ। A1 by A2 को पावर m हाल्छौँ, ठिक छ। यहाँबाट कति हो? 2 को power m is equal to 4, यहाँ 2 को power m is equal to 2 को power 2, therefore m is equal to 2, यो हाम्रो सेकेन्ड अर्डर रियाक्सन, ठिक छ। अब अर्को क्वेसन के छ? The half life of reaction is 20 minute, the reaction is completed after. अब यो कुरा याद राख्नु पर्यो, फर्स्ट अर्डर रियाक्सन छ भने इन्फानाइट टाइममा कम्प्लिट हुन्छ, तर यो क्वेसनमा मिस आउट भएको हो, तर यसको एन्सर इन्फानाइट टाइम दिएको छ बुकहरूमा, ठिक छ। त्यसैले यो क्वेसनमा फर्स्ट अर्डर रियाक्सन भनेर मेन्सन गर्नु पर्यो, ठिक छ। यति कुरा याद राखौँ। अब त्यसपछि अर्को क्वेसन के छ? When the concentration of both the reactants A and B is double, then its rate constant is 8 times, ठिक छ। But when the concentration of only B is double, the rate constant is 2. Rate constant is 2. Then find the overall rate of reaction. Overall rate of reaction को बारेमा हामीले सोधेको छ। Overall rate of reaction हामीले के कुरा याद राख्नु पर्यो? ओभरअल रेट भन्दा पनि ओभरअल अर्डरको बारेमा सोधेको छ यहाँ। अर्डर हामीले के कुरा याद राख्नु पर्यो? फर्स्ट अर्डर, सेकेन्ड, थर्ड कि फोर्थ अर्डर रियाक्सन छ। हामीले के कुरा याद राख्नु पर्यो? Rate is directly proportional to A को पावर एम र बी को पावर एम। एउटा कुरा के याद राख्नु पर्यो? अब हेरौँ, यदि मैले बीलाई डबल गरेँ भने मेरो के केही भएको छैन भन्नाले रेट पनि के भएको छ? डबल भएको छ। यदि मैले ए र बी दुवैलाई डबल गरेँ भने रेट मेरो 8 टाइम्स बढेको छ, 8 टाइम्स बढेको छ। अब यहाँबाट मैले के बुझ्न सक्छु? Rate is directly proportional to A को पावर एम र बी को पावर एन, ठिक छ। अब मैले यदि बीलाई 2 टाइम्स गरेँ भने, बी को कन्सन्ट्रेसन 2 टाइम गरेँ भने रेट 2 टाइम आएको छ। मैले के गर्छु? 2R by R is equal to A जहिले पनि कन्सट्यान्ट नै छ, पहिला कन्सट्यान्ट गर्ने, जब when A is constant, जब ए कन्सट्यान्ट छ भने त्यो कन्डिसनमा मैले बीलाई डबल गरेँ भने रेट पनि डबल भएको छ। मैले के गरेँ? बीलाई डबल गरेँ, सरी, यसरी डबल गर्दाखेरि यता मेरो बी कट्यो, यहाँ यो पनि कट्यो, 2 इक्वल टु टूको power n, therefore n equal to 1 भन्नाले बीवाला अर्डर कति 1 भयो। यसरी नै म यदि सल्भ गर्छु भने, अब यदि बीलाई कन्सट्यान्ट राख, यो ए र बी दुवैलाई डबल गरेँ भने त्यो कन्डिसनमा के हुन्छ? रेट is 8 times. यसको मतलब के भयो? ए को पावर जहिले पनि अर्डर 2 टाइम्स छ। त्यसैले त मैले यसलाई डबल गरेँ भने यहाँ 4 हुन्छ, अनि बीलाई यदि डबल गरेँ भने 2 को पावर 1 2 नै हुन्छ, भनेपछि 8 टाइम्स बढ्छ। ठिक छ। हाम्रो ए को अर्डर कति हुन्छ? 2, र बी को अर्डर कति हुन्छ? 1। 2 plus 1 equal to 3। हाम्रो ओभरअल अर्डर के भयो? 3 भयो। यसमा यदि केही कन्फ्युजन छ मलाई सोद्धा हुन्छ। अब ती यसरी नै सल्भ गर्ने। अब अर्को क्वेसन के छ हाम्रो? The average minimum energy that must be associated with reactant molecules in order to be capable of forming product is। अब हामीले के कुरा याद राख्नु पर्यो? हामीले के कुरा याद राख्नु पर्यो? यो हाम्रो मानौ यो रियाक्टेन्ट हो अनि यता प्रोडक्ट हो, ठिक छ। जुन टोटल इनर्जी रियाक्टेन्ट मोलिक्युललाई राख्नु पर्यो to cross the energy barrier अथवा प्रोडक्ट फर्म गर्नलाई, त्यसलाई हामीले के भन्छौँ? Threshold energy. अब रियाक्टेन्ट मोलिक्युललाई यो इनर्जी ब्यारियर क्रस गर्नलाई जुन इनर्जी चाहियो त्यसलाई हामीले के भन्छौँ? Activation energy. अब एउटा कुरा यो याद राखौँ, एक्टिभेसन इनर्जी भनेको इनर्जी ब्यारियर क्रस गर्नलाई रियाक्टेन्टले जति इनर्जी चाहियो त्यसलाई हामीले के भन्छौँ? एक्टिभेसन इनर्जी। अथवा एक्टिभेटेड कम्प्लेक्स बनाउनलाई रियाक्टेन्टले जति इनर्जी चाहियो त्यसलाई हामीले के भन्छौँ? एक्टिभेसन इनर्जी भन्छौँ। त्यसलाई एक्टिभेसन इनर्जी भन्छौँ, ठिक छ। एक्टिभेसन इनर्जी भन्छौँ। अनि थ्रेसोल्ड इनर्जी भनेको के हो? थ्रेसोल्ड इनर्जी भनेको त्यो इनर्जी हो, थ्रेसोल्ड इनर्जी भनेको त्यो इनर्जी हो that must be possessed by the reactant molecule in order to form the product. Average minimum energy that must be associated with reactant molecule in order to form the product, that is called as threshold energy. ठिक छ। एक्टिभेसन इनर्जी भनेको इनर्जी ब्यारियर क्रस हुनलाई जति इनर्जी चाहियो अथवा एक्टिभेटेड कम्प्लेक्स बनाउनलाई जति इनर्जी चाहियो भने त्यसलाई हामीले एक्टिभेसन इनर्जी भन्छौँ, ठिक छ। अब अर्को क्वेसन के छ? Radioactive disintegration is an example of, radioactive disintegration is an example of, it is an example of first order reaction. यो मैले इक्जाम्पल पढाउँदा पनि पढाइसकेको छु, ठिक छ। अब अर्को के छ? In radioactivity half life and mean life is। मैले फेरि पनि भनेको छु, रेडियो एक्टिभिटीमा हाफ लाइफ कति थियो? हाफ लाइफ कति थियो? 0.693 by K। यो 0.693 भनेको ln 2 divided by K हुन्छ, बुझ्नुभयो? अब यो ln 2 जुन छ नि हाम्रो, यो के, यही फिजिक्समा के भन्छ, केलाई ल्याम्डा भनिन्छ, ln 2 by lambda. अब मिन लाइफको जुन फर्मुला जुन छ, मिन लाइफ भनेको 1 by K, 1 by K, यहीलाई फिजिक्समा के भनिन्छ? 1 बाई ल्याम्डा। यो मैले अघि नै डिस्कस गरेको छु, यो ए नम्बर हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ त? Half life of first order reaction is, half life of first order reaction के थियो? Half life of first order reaction is equal to 0.693 by K, that is it is independent of initial concentration, ठिक छ। It is independent of initial concentration of reactant, it is independent of initial concentration of reactant, it is independent of initial concentration of reactant. अब अर्को क्वेसन के छ हाम्रो? The half life of a reaction is independent with the initial concentration of reactant. This is first order reaction. This is which order reaction? First order reaction. This is First order reaction. यतिमा केही डाउट छ? यतिमा केही डाउट छ? छैन है। अब अर्को क्वेसन के हो? यो हाम्रो आयोनिक इक्विलिब्रियम, केमिकल इक्विलिब्रियमको क्वेसन हो। हामीले के याद राख्नु पर्यो? KP by KC is equal to, यहाँ के भन्छ, for the reaction CO plus half O2 give CO2, KP by KC is equal to 1। KP is equal to के हुन्छ? KP is equal to KC RT को पावर डेल्टा एन। डेल्टा एन भनेको change in molar mole, change in number of moles of reactant and product भन्नाले केसी इन्टु आरटी। अनि यहाँ के हुन्छ? यहाँ यतातिर प्रोडक्टमा कति छ? 1, प्रोडक्टतिर माइनस 1 प्लस 1 बाई 2, हाम्रो यो रियाक्टेन्टतिर 1 बाई 2 र यो 1, ठिक छ। केसी इन्टु आरटीको पावर 1 माइनस 3 बाई 2 भनेपछि केसी आरटीको पावर माइनस 1 बाई 2, ठिक छ। अब यहाँ हामीले के भन्छ? केपी बाई केसी यो उतातिर डिभाइडमा जान्छ, is equal to RT 1 by root RT हुन्छ, ठिक छ। 1 बाई रुट आरटी, यो सी नम्बर। यो हाम्रो केमिकल इक्विलिब्रियमको क्वेसन हो। उता पनि यो डिस्कस गर्ने नै छु, अहिले आयो त्यसैले मैले यहाँ डिस्कस गरिसकेँ, ठिक छ। अब अर्को क्वेसन के छ? A substance follow zero order kinetics if the rate constant is K and initial concentration is A, then the half life is A. Half life is equal to के थियो? A by 2K भन्ने फर्मुला हामीले पढेकै थियौँ। हाम्रो एन्सर के हो? बी नम्बर हो, ठिक छ। अब अर्को question, the half life of a reaction is 40 years, ठिक छ। On doubling the concentration its half life reduces to 20 year, ठिक छ। The order of reaction is, order of reaction के हो? हामीले के याद राख्नु पर्यो? सेकेन्ड अर्डर रियाक्सनको बारेमा थोरै जान्नु पर्यो। सेकेन्ड अर्डर रियाक्सनमा के पढेका छौँ हामीले? सेकेन्ड अर्डर रियाक्सन कुरा गर्दाखेरि जुन रियाक्सनको rate depends upon second power of concentration is called as second order reaction. अब सेकेन्ड अर्डर रियाक्सनको कुरा गर्दाखेरि equation K is equal to 1 by 3 x A naught by A naught minus x भन्नाले initial concentration multiplied by final concentration. Half लाइफको फर्मुला यदि गर्छ सेकेन्ड अर्डर रियाक्सनको, it is 1 by K into A naught हो भन्नाले T half is inversely proportional to T half is inversely proportional to A naught. यदि मानौ कन्सन्ट्रेसन मैले डबल गरेँ भने, हाफ लाइफ के हुन्छ? घट्छ। कन्सन्ट्रेसन मैले हाफ गरेँ भने हाफ लाइफ के हुन्छ? बढ्छ, ठिक छ। कन्सन्ट्रेसन मैले डबल गरेँ भने हाफ लाइफ बढ्छ। त्यही कुरा छ यहाँ हेरौँ, यहाँ हेरौँ न, हाफ लाइफ 40 इयर्स छ। अब जति बेला मैले कन्सन्ट्रेसन डबल गरेँ भने हाफ लाइफ के भइरहेछ? रिड्युस भइरहेछ, त्यो पनि हाफ भइरहेछ। यसको मतलब के हो? Concentration is inversely proportional to half life. यो कुन कन्डिसनमा हुन्छ? यो सेकेन्ड अर्डर रियाक्सनमा हुन्छ, त्यति याद राख्नु। यो कन्सन्ट्रेसन यदि यही ठाउँमा फर्स्ट अर्डर रियाक्सन हुन्छ भने कन्सन्ट्रेसन डबल गरोस् अथवा ट्रिपल गरोस्, केही पनि हाफ लाइफमा फरक पर्दैन, ठिक छ। अनि जिरो अर्डर रियाक्सन हुन्थ्यो भने यदि कन्सन्ट्रेसन डबल हुन्थ्यो भने हाफ लाइफ पनि के हुन्थ्यो? डबल हुन्थ्यो, ठिक छ। यति कुरा याद राखौँ। अब ऱ्यापिड फायर क्वेसन, हामीले जति कुरा अहिले पढ्यौँ नि त्यो सबलाई अब लास्टमा रिभिजनको टाइपमा यो सब क्वेसनहरू जति कन्सेप्ट पढ्यो त्यो सब अब यहाँको क्वेसन यो रिभिजन यो क्वेसनहरूमा एप्लाई हुन्छ, ठिक छ। के क्वेसन छ सबभन्दा पहिलो, which of one of the following statement about the order of reaction is true? The order of reaction can only be determined by experiment. The order of reaction increases with the increase in temperature. The order of reaction can be determined from the balanced equation. Second order reaction is also bimolecular. होइन, order of reaction is always determined by experiment बाट मात्रै आउँछ, ठिक छ। मोलिकुलारिटी त हामीले इक्वेसन हेरेर, केमिकल इक्वेसन हेरेरै पत्ता लगाउँछौँ, तर order of reaction is determined by experiment, ठिक छ। त्यसपछि अर्को, the order of reaction is decided by temperature, mechanism of reaction as well as relative concentration of reactant, molecularity and pressure. Order of reaction यो जुन छ मेनली मेकानिजम अफ रियाक्सनमा डिपेन्ड गर्छ, ठिक छ। अब अर्को question, for a first order reaction the half life period is independent of, the half life period is independent of के हो? फर्स्ट अर्डर रियाक्सनको इनिसियल कन्सन्ट्रेसनसँग डिपेन्ड हुँदैन, यो हामीले डिस्कस गरिसकेका छौँ, ठिक छ। अब अर्को क्वेसन के छ, when the rate of reaction is equal to the reaction constant, the order of reaction is, rate of reaction is equal to reaction constant छ भने this is the zero order reaction, ठिक छ, जिरो अर्डर रियाक्सन। त्यसपछि अर्को के छ, which of the following is a First order reaction. First order reaction कुन हो? फर्स्ट अर्डर रियाक्सन हामीले यो पढेको छौँ, ठिक छ। यो हामीले एक्जाम्पल त्यसैले घोक्नु पर्यो फर्स्ट अर्डर रियाक्सन, ठिक छ। अब हेरौँ, hydrolysis of ethyl acetate. Ethyl acetate के हो? It is ester. अब के छ? हाइड्रोलाइसिस भइरहेछ तर एसिडिक कन्डिसनमा भनेपछि यो एसिडिक हाइड्रोलाइसिस अफ इस्टर हो। Acidic hydrolysis of ester, hydrolysis of ester, acidic hydrolysis of ester कुन रियाक्सन हो? कुन type of reaction? It is first order reaction, ठिक छ। यतिमा केही डाउट नहोला, छ भने कमेन्ट गर्दा हुन्छ। अब अर्को क्वेसन के छ? Inversion of cane sugar. Inversion of cane sugar is represented by this and is a reaction second order reaction, unimolecular, pseudo unimolecular, none of this. यो हाम्रो के हो? स्युडो युनिमोलिकुलर रियाक्सन हो, तर अर्डर कति छ यिनीहरूको? अर्डर 1 हो, ठिक छ। The order of reaction of radioactive decay, radioactive disintegration के हो? फर्स्ट अर्डर रियाक्सन, ठिक छ। अब अर्को question, hydrolysis of ester in alkaline medium is, hydrolysis of ester in alkaline medium is के हो? It is a second order reaction अनि विथ मोलिकुलारिटी 2, ठिक छ। अब अर्को क्वेसन के हो? The rate reaction this is, यो कुन रियाक्सन हो? अब यहाँ हेरौँ, दुईटा मोलिकुल्स अफ डाइनाइट्रोजन पेन्टाअक्साइड छ अनि त्यसैले यसलाई बाइमोलिकुलर रियाक्सन भन्ने, अनि अर्डर अफ रियाक्सन हामीले पढेको छौँ, it is a first order reaction, so it is a bimolecular and first order reaction, ठिक छ। If a reaction between A and B to give C shows first order kinetics in A and second order in B, the rate reaction can be written as rate के छ? First order in A and second order in B. हाम्रो कस्तो हुन्छ रेट इक्वेसन? यस्तो हुन्छ। कुन हो हाम्रो? C number is our answer, ठिक छ। The conversion of molecules of A to B follows second order kinetics, doubling the concentration of A, doubling the concentration of A will increases the concentration of formation of B by the factor. हामीले के याद राख्नु पर्यो? Rate is directly proportional to A को स्क्वायर, ठिक छ। अब यदि हामीले यसलाई डबल गर्यो भने रेट अफ फर्मेसन के हुन्छ? यसलाई 2 टाइम्स कन्सन्ट्रेसन गर्यो भने रेट अफ फर्मेसन के हुन्छ हाम्रो? 4 टाइम्स हुन्छ, ठिक छ, 4 टाइम्स हुन्छ। अब अर्को क्वेसन के हो हाम्रो? What will be the order of reaction? What will be the order of reaction if doubling the concentration of reactant A increases the rate of factor rate by a factor 4 and tripling the concentration of the reactant by a factor of 9? यो कुन अर्डर हो? हामीले के बुझ्नु पर्यो? यदि रियाक्सनलाई रेट रियाक्सनलाई यदि कन्सन्ट्रेसनलाई मैले डबल गरेँ भने रेट के भइरहेछ? रेट के भइरहेछ? 4 टाइम्स भइरहेछ। यही कन्सन्ट्रेसनलाई मैले ट्रिपल गरेँ भने rate 9 times, that is स्क्वायरले बढ्दैछ भनेपछि rate is directly proportional to कन्सन्ट्रेसनको power 2 भन्नाले यो सेकेन्ड अर्डर रियाक्सन हो, ठिक छ। अब त्यसपछि अर्को question, the rate of a gaseous reaction of expression is this. If the volume of the reaction vessel is suddenly reduced to 1/4 of its initial volume, the reaction rate relating to will be this. अब हेरौँ, concentration is inversely proportional to volume हुन्छ, ठिक छ। यदि मैले भोल्युम 1/4 गरेँ भने कन्सन्ट्रेसन के हुन्छ? कन्सन्ट्रेसन मेरो 4 टाइम्स हुन्छ। यदि मैले 4 टाइम्स कन्सन्ट्रेसन गरेँ भने हामीलाई के हुन्छ कि यहाँ 4 टाइम्स ए को कन्सन्ट्रेसन हुन्छ अनि 4 टाइम्स बी को concentration, that is 4 4 times 16 times initial rate of reaction हाम्रो हुन्छ, ठिक छ। यसमा केही डाउट छ? डाउट नहोला है। यदि मैले भोल्युमलाई हाफ 1/4 गरेँ भने कन्सन्ट्रेसन के हुन्छ? 4 टाइम्स। अब इन्डिभिजुअल यसको 4 टाइम्स गरेँ, यसको 4 टाइम्स, 4 इन्टु 4 कति हुन्छ? 16 टाइम्स हाम्रो रेट अफ रियाक्सन बढ्छ। त्यही पनि कुनै न्युमेरिकलमा यदि केही समस्या छ भने मलाई कमेन्ट गर्दा हुन्छ, पर्सनली मेसेज गर्दा हुन्छ, म आफै पनि रिप्लाई दिन्छु। अब अर्को question, for reaction this the active mass of B is kept constant and that of A is double, the rate of reaction will be. हामीले यदि रियाक्सनमा केही मेन्सन गरेको छैन भने नर्मल रियाक्सन रेट ल यदि निकाल्नु पर्यो भने रेट इक्वल टु के ए को पावर 2 अनि बी को पावर 1। सिम्पली यो हामीले अगाडिको स्टोइकोमेट्रिक कोएफिसिएन्टलाई नै अर्डर मान्छौँ, ठिक छ। अब यसलाई मैले के गरेको छु? कन्सट्यान्ट गरेको छु, ठिक छ, कन्सट्यान्ट गरेको छु। अब यसलाई यदि मैले डबल गरेँ भने के 2 को स्क्वायर भन्नाले 4 इन्टु के ए को कन्सन्ट्रेसन भन्नाले इनिसियल कन्सन्ट्रेसनबाट इनिसियल रेटभन्दा 4 टाइम्स हाम्रो rate of reaction will be increase, ठिक छ। अब अर्को क्वेसन के छ? If the concentration is expressed in mole per liter, unit of rate constant for a first order reaction is। यसको लागि म थोरै अब फर्स्ट अर्डर रियाक्सनको बारेमा रेट कन्सट्यान्टको युनिट कसरी निकाल्ने त्यसको बारेमा म भन्छु। अब हामीलाई थाहा छ rate is equal to K A को पावर एन, एन भनेको अर्डर अफ रियाक्सन। रेटको युनिट के छ हाम्रो? Mole per liter, mole per liter per second, ठिक छ। Mole per liter per second is equal to मैले के भन्छु? के टाइम्स कन्सन्ट्रेसनको युनिट के हुन्छ? Mole per liter, mole per लिटरको power whole power an, ठिक छ। अब मैले यसलाई सिम्प्लिफाई गर्छु, mole divided by liter into second, sorry, is equal to K into मोलको power an divided by लिटरको power an, ठिक छ। अब मैले उतातिर लगेँ भने के पाउँछु म हेरौँ, मोलको पावर एन, सरी मोलको पावर 1 अनि डिभाइडेड बाई मोलको पावर एन, ठिक छ, इन्टु लिटरको power n divided by L into 1 by second equal to के को युनिट। के को युनिट के हुन्छ? मोलको पावर 1 माइनस एन लिटरको power n minus 1 into 1 by सेकेन्डको power minus 1। यो हाम्रो रेट कन्सट्यान्टको युनिट हो, ठिक छ। अब यही ठाउँमा मैले अब के गर्छु, यदि फर्स्ट अर्डर रियाक्सन लिन्छु भने if n equal to 1, के बराबर के हुन्छ? मोलको पावर 1 माइनस 1, एलको पावर 1 माइनस 1, सेकेन्डको पावर माइनस 1, it is मोलको power 0, लिटरको power 0, सेकेन्डको power minus 1। भनेपछि रेट कन्सट्यान्टको युनिट सेकेन्डको पावर माइनस 1, ठिक छ, सेकेन्डको पावर माइनस 1। अब हामीले के बुझ्नु पर्यो? सेकेन्डको पावर माइनस 1। अब unit of rate constant in second order reaction कसरी गर्ने? हामीले सिम्पली के एउटा फर्मुला के लगाउने, सिम्पली के गर्ने, एउटा सर्टकट ट्रिक के छ कि यदि हामीले युनिट अफ रेट कन्सट्यान्ट निकाल्नु छ भने सिधै मोलको पावर जुन छ नि, मोलको पावरमा जुन एन छ त्यो एन माइनस 1 गरिदिने, ठिक छ। अब यहाँबाट हेरौँ न, हेरौँ यहाँ मोलको पावर सरी 1 माइनस एन गर्ने, 1 माइनस एन, 1 माइनस एन गर्ने, ठिक छ। 1 माइनस एनबाट हामीले आफै अर्डर निकाल्छौँ। जस्तै हेरौँ, लिटरको पावर माइनस 1, मोलको पावर मोल छ भने त्यो कन्डिसन के छ, मोलको पावरमा 1 छ, यसको अर्डर निकाल्दाखेरि 1 minus 1 equal to 0 order reaction, ठिक छ। अब यसमा हेरौँ, मोलको पावर माइनस 2 छ भने 1 माइनस माइनस 2 भन्नाले 1 प्लस 2 इक्वल टु 3, यो थर्ड अर्डर रियाक्सन, ठिक छ। अब यतातिर यदि गऱ्यो भने हामीले simply 1 minus minus 1 equal to 1 plus 1 equal to 2, यो सेकेन्ड अर्डर रियाक्सन। अब यता मोलको पावर केही छैन भने मोलको पावर 0, हामीले के गर्छौँ 1 माइनस 0 इक्वल टु 1, ठिक छ। यो हाम्रो कुन अर्डर रियाक्सन हो? First order reaction. त्यही हो। रेट कन्सट्यान्टको यदि युनिट पत्ता लगाउनु छ अप्सनबाट हामीले के गर्छौँ, सिम्पली मोलको पावरमा जे हुन्छ नि, मोलको पावरमा 1 माइनस मोलको पावरमा जे हुन्छ 1 माइनस एन, यो भनेको power of mole, power of mole, मोलको पावरमा जे हुन्छ त्यसलाई 1बाट घटाउनु, ठिक छ। त्यो घटाउँदाखेरि हाम्रो यो दुई C number is the unit for the rate constant, ठिक छ। यसमा केही डाउट छ भने सोद्धा हुन्छ है। अब अर्को क्वेसनहरू के छ, the half life of reaction is found inversely to the cube of the initial concentration, cube of the initial concentration. यसको हामीले यो रिलेटेड क्वेसन पढ्नु पर्दैन, त्यही पनि मैले भन्छु यो फोर्थ अर्डर रियाक्सनको लागि inversely proportional to cube of the initial concentration, ठिक छ। अब यो क्वेसन हाम्रो रिपिटेड नै भएको छ, 50%, 75% of the first order reaction is completed in 32 minute, 50% will completed in 16 minute, ठिक छ। Temperature coefficient of most of the reaction lies between, most of the रियाक्सनको temperature coefficient के हुन्छ, म्युको भ्यालु 2 देखि 3 हुन्छ, ठिक छ। अब the rate of reaction for every, the rate of reaction is double for every 10 degree rise in temperature, the resulting rate कति हुन्छ, हामीले के बुझ्नु पर्यो, rate of reaction is equal to 2 को power T2 minus T1 by 10 भन्नाले 2 को power 100 minus 10 by 10 equal to 2 को power 90 by 10 equal to 2 को पावर 9। अब 2 को पावर 9 कति हुन्छ, 512, ठिक छ।
The rate of chemical reaction is double for every change in rise in temperature because of, किन डबल हुन्छ? किनभने increase in the activated molecule, number of activated molecule बढेकोले हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? When we increase the temperature, the rate of reaction increases because of more number of collision. अब collision theory is applicable to एउटा क्वेसन छ, it is applicable to bimolecular reaction. यदि दुईटा मोलिक्युल छ भने तब मात्रै एप्लिकेबल छ, ठिक छ। अब अर्को क्वेसन अनि के छ? If the initial concentration is reduced to 1/4 in a zero order reaction, the time taken for the half reaction to complete is. हामीले के थाहा हुनु पर्यो? जिरो अर्डर रियाक्सनमा half life is direct proportional to A naught, ठिक छ। अब यदि final concentration is AT by 4 छ भने हाफ लाइफ पनि त्यसरी नै घट्छ, त्यसैले half life will become 1/4, half life पनि 1/4 of initial half life हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ? The half life of a reaction, the half life of a reaction is half as the initial concentration of the reaction is double. हामीले के बुझ्नु पर्यो? सेकेन्ड अर्डर रियाक्सनमा हाफ लाइफ जुन हुन्छ नि, half life is inversely proportional to concentration. यदि मैले कन्सन्ट्रेसनलाई डबल गरेँ भने मेरो हाफ लाइफ के हुन्छ? It will be half of initial. त्यो हाम्रो सेकेन्ड अर्डर रियाक्सन, ठिक छ। अब अर्को क्वेसन के छ? If the concentration of reactant is increased by x, then K becomes. मैले पहिला पनि भनेको थिएँ, the rate constant is independent of concentration, pressure and volume. कन्सन्ट्रेसनलाई जति जति टाइम्स पनि बढाए पनि के को भ्यालुमा केही फरक पर्दैन, त्यसैले हाम्रो एन्सर के हो? डी नम्बर, ठिक छ। अब अर्को क्वेसन के हो? यो हाम्रो law of chemical equilibrium related question हो। According to law of mass action, the rate of chemical reaction is equal to molar concentration of reactant, ठिक छ। केमिकल रियाक्सनको rate is proportional to molar concentration of reactant. अब अर्को question, the order of reaction can be, the order of reaction can be integer, fraction, zero, तर molecularity of reaction cannot be negative, it is always a positive number, ठिक छ। Positive number, neither whole number, it is neither whole number भन्दा पनि it is always positive whole number हो, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? The rate law of a reaction between substance A and B is given by this. On doubling the concentration of A and halving the concentration of B, the rate ratio of new rate to earlier rate will be. हामीले के गर्नु पर्यो? Rate is equal to initial के छ? के टाइम्स ए को पावर एन अनि बी को पावर एम, ठिक छ। अब मैले के गरेँ? R dash is equal to K, rate A को कन्सन्ट्रेसन के गरेको छ? डबल गरेको छ, एन इन्टु बी को कन्सन्ट्रेसन के छ? हाफ गरेको छ, ठिक छ। हामीले are dash by are गऱ्यो भने के पाउँछौँ? के टूको पावर एन ए को power n into 1 by टूको power an into बीको power am, ठिक छ। अनि त्यसपछि तल के ए को पावर एन र बीको पावर एम। अब यसलाई काट्दाखेरि हामीले के पाइरहेछौँ? टूको पावर एन माइनस एम, टूको पावर एन डिभाइडेड बाई टूको पावर एम पाइरहेछौँ, टूको पावर एन माइनस एम पाइरहेछौँ, ठिक छ। डी नम्बर हाम्रो एन्सर हो। अब अर्को क्वेसन के छ हाम्रो? The rate of reaction एउटा 3A giving 2B छ यो। The rate of reaction plus dB by dt is equal to what के छ? हामीले यहाँबाट रेट अफ रियाक्सन यदि निकाल्यो भने rate of reaction is equal to के आउँछ हाम्रो? Rate of reaction equal minus 1 by 3 dA by dt is equal to plus 1 by 2 dB by dt. हामीले क्रस मल्टिप्लाई गर्यो भने plus dB by dB by dt is equal to minus 2 by 3 times dA by dt, dA by dt. हाम्रो एन्सर के हो? B number is our answer, ठिक छ। अब अर्को क्वेसन फेरि पनि रिपिट भएको छ। The order of reaction is decided by, the order of reaction is decided by mechanism of reaction as well as relative concentration of reactants, ठिक छ। त्यति याद गरौँ।
अब अर्को क्वेसन के छ? डाइएजोनियम सल्ट डिकम्पोजेज अनि यो दिन्छ at 0 degree Celsius the evolution of nitrogen become 2 times faster when the initial condition of the salt is double. यो के कुरा देखाइरहेछ? यति कुरा याद राखौँ, डाइजोनियम सल्टको जुन रियाक्सन एउटा मात्रै परेको छ त्यो के को इक्जाम्पल हो? फर्स्ट अर्डर रियाक्सनको, ठिक छ। अब अर्को, the time taken for the completion of 3/4 of a first order reaction is. त हामीले के थाहा छ? फर्स्ट अर्डर रियाक्सनको यदि इक्वेसन थाहा छ भने T is equal to 2.303 by K into log A naught by AT. AT भनेको final concentration. T is equal to कति हुन्छ? 2.303 by K into log initial A naught छ, फाइनल कति छ? 3/4 कम्प्लिट भइसकेको छ। 3/4 कम्प्लिट भइसकेको छ भने बाँकी कति भयो? रिमेनिङ कति भयो? 1 माइनस 3/4 भन्नाले 1/4। मैले के गर्छु? A naught by A naught by 4 is the remaining. यहाँ एटी बराबर के भयो? ए not by 4 भयो, ठिक छ। अब 2.303 by K into log, यहाँ ए not ए not कट्छ, 4 माथि जान्छ, लग 4। हाम्रो एन्सर के भयो? B number is our answer, ठिक छ। केही डाउट छ भने सोद्धा हुन्छ। अब अर्को question, the time taken for the 90% of the first order reaction to be completed is. मैले के भनेको थिएँ यदि याद छ भने अघि नै भनेको थिएँ T 75% of the reaction complete हुनलाई कति हाफ लाइफ? 2 हाफ लाइफ थियो होइन। अब T 87.5% यदि कम्प्लिट गर्नु छ भने मलाई 3 हाफ लाइफ चाहियो। अब T 93.75% यदि रियाक्सन कम्प्लिट गर्नु छ भने 4 हाफ लाइफ। अब हेरौँ यहाँ 90% रियाक्सन कम्प्लिट गर्नलाई भनेपछि 87.5%, 87.5% र 93.75%को बिचको टाइम लाग्छ भनेपछि 3 हाफ लाइफ र 4 हाफ लाइफको बिचको भ्याल्यु हाम्रो 3.3 हाफ लाइफ हो, 3.3 हाफ लाइफ, ठिक छ। यो सजिलो तरिकाले मैले भने। अब यताउताको त्यो सल्भ गर्दा पनि हुन्छ। कसरी गर्ने हेरौँ। हामीले टी is equal to के छ? T is equal to 0.693 divided by K हुन्छ, ठिक छ। 0.693 by K अथवा सिम्पली के गर्ने? 2.303 by 2.303 by K into log 2। एउटा यो भयो इक्वेसन। अनि अर्को इक्वेसन के छ? हामीले के लेख्न सक्छौँ? T is equal to 2.303 by K into log, अब 90% रिमेनिङ कम्प्लिट भएको छ भने रिमेनिङ कति हुन्छ? 1/10 अथवा 10%, log A naught by A naught by 10। अब 2.303 by K is equal to log 10। Log 10 को भ्यालु के हुन्छ? 1। अब यो सब सल्भ गरिसकेपछि तलमाथि डिभाइड गरिसकेपछि त्यो अनुसारले हामीले सल्भ गर्छौँ भने 3.3 हाफ लाइफ नै पाउँछौँ, ठिक छ। मैले सजिलो तरिकाले यहाँ यो एक्सप्लेन गरेको छु। यो पनि यदि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्दा हुन्छ, म कमेन्ट अथवा सिम्पली मेसेज गर्दा हुन्छ, म अवश्य पनि रिप्लाई दिने नै छु, ठिक छ। अब यो क्वाडमा अलिक बढी समय धेरै क्वेसन हुन्छ, त्यसैले म अलिक फास्ट फास्ट जाँदैछु। त्यो पनि यदि प्रश्न केही समस्या छ भने सोद्धा हुन्छ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो? In a reaction 2x plus y gives m plus n, the concentration of y is kept constant and x is double, the rate of reaction will be. Rate of reaction के छ? यसमा के कुरा भनेको छ? हामीलाई x y लाई के गरेको छ? कन्स्ट्यान्ट गरेको छ, ठिक छ। Y लाई is kept constant अनि त्यसपछि हामीले के भनेको छ? X is triple, x को कन्सन्ट्रेसन यदि ट्रिपल गर्यो भने अब हेरौँ यसबाट simply 2x plus y gives m plus n, योबाट हामीले यदि सिम्पली रेट निकाल्यो भने के x को पावर 2 अनि y को पावर 1 भन्नाले यदि हामीलाई अर्डर दिएको छैन भने मोलिकुलारिटीलाई मात्रै अर्डर बनाउँछु, ठिक छ। त्यो स्टोइकोमेट्रिक कोएफिसिएन्टलाई अर्डर बनाउनु गयो भने यदि मैले x लाई 3 टाइम गरेँ भने मेरो रेट के आउँछ? A into 3x को square into वाइको power 1 is equal to K into 9 एक्सको power 2, ठिक छ। अब मेरो रियाक्सन के हुनु पर्यो? 9 टाइम्स हुनु पर्यो, तर अप्सनमा हाम्रो छैन। यसको मतलब यो सिम्पली रेट is not, यो अर्डर यो स्टोइकोमेट्रिक कोएफिसिएन्टको बराबर छैन, केही अर्कै कुरा छ। त्यसैले it is unpredictable reaction, rate of reaction is unpredictable, ठिक छ, ठिक छ। अब अर्को क्वेसन के छ हाम्रो, त्यो हेरौँ। तबसम्म यो सबलाई इरेज गरिदिन्छु। अर्को क्वेसन के छ? For reaction A plus B gives C plus D if the concentration of A is double without altering the concentration of zero. A plus B gives C plus D, होइन? If the concentration of A is double without altering the concentration of B, the rate doubles. हामीले के गरौँ? रेट इक्वेसन लेख्छौँ। रेट ल अनुसार के ए को पावर एम, ठिक छ, अनि बी को पावर एन, एउटा यो भयो। अब जब मैले ए को कन्सन्ट्रेसनलाई 2a गरेँ भने मेरो रेट के भइरहेछ? 2 टाइम्स हुँदैछ, 2r हुँदैछ। त मैले के लेख्छु? 2r is equal to K, अनि यता के पाउँछु म? 2a को पावर m into b को पावर n, b constant छ। अब यसलाई मैले यदि इनिसियल इक्वेसनबाट डिभाइड गरेँ भने r divided by k ए को पावर m into b को पावर n, ठिक छ। यो हाम्रो कट्यो, अब के पनि कट्यो, यहाँ आर पनि कट्यो, 2 is equal to 2 को पावर ए ए पनि जान्छ, एम एम बराबर कति हुन्छ? 1। अब अर्को क्वेसन, यदि एलाई कन्सट्यान्ट राख्यो भने त्यो कन्डिसनमा मेरो रेट कति हुन्छ? 3 टाइम्स हुन्छ। जब मैले rate triple when the if the concentration of B is increased 9 times, if the concentration of B is increased 9 times, ठिक छ, B को कन्सन्ट्रेसन 9 टाइम्सले इन्क्रिज गर्यो भने हामीले के बुझ्नु पर्यो? यसलाई फेरि त्यही इनिसियल रेट लले डिभाइड गर्ने, के ए को पावर एम अनि बी को पावर एन, ठिक छ। यति यतिले काट्ने, यो कति भयो? 3 is equal to यता के हुन्छ? 9 को पावर एन, ठिक छ। अब मैले के गर्छु? 3, यहाँ 3 को पावर 2n हुन्छ, n 2n is equal to के हुन्छ? 1, n is equal to 1 by 2। भनेपछि हाम्रो रेट ल के आउँछ? R is equal to K ए को पावर 1 अनि बी को पावर 1 बाई 2। भनेपछि ओभरअल अर्डर अफ रियाक्सन के हुन्छ? 1 plus 1 by 2 it is 3 by 2। यसलाई मैले 1 होल 1 बाई 2 लेख्छु, ठिक छ। A number is our answer. अब अर्को रियाक्सन के छ हाम्रो? अर्को रियाक्सन के छ हाम्रो? अर्को रियाक्सन हाम्रो के छ? For the reaction 2HI gives HI plus I2, HI plus I2 dHI by dt represents के देखाउँछ? यसले के देखाइरहेको छ? Minus 1 by 2 it is representing. अब हेरौँ माइनस 1 बाई 2, हेरौँ यहाँ रेट अफ रियाक्सन यदि लेख्छौँ भने minus 1 by 2 dHI by dt is equal to plus dH2 by dt। भनेपछि के एउटा यो कुरा याद राख्नु पर्यो, इम्पोर्टेन्ट कन्सेप्ट हो। यो डिएचआई बाई डिटी जुन लेख्छौँ त्यो represent rate of disappearance, rate of disappearance अथवा डिसइन्टिग्रेसन अफ एचआई। तर whole minus 1 by 2 dHI by डिटीले rate of reaction देखाइरहेको छ, ठिक छ। त्यो पनि कुन rate? Instantaneous rate of reaction देखाइरहेको छ, ठिक छ। It is showing instantaneous rate of reaction. त्यसरी नझुक्किने, धेरैजना के गर्छ, माइनस डिएचआई बाई डिटी छ भने सिम्पली देखेर के भनिदिरहेछ, देखेर के भन्छ rate of disappearance of HI. तर होइन, राम्ररी हेरौँ, 1 बाई 2 यसको स्टोइकोमेट्रिक कोएफिसिएन्ट पनि दिएको छ। यदि स्टोइकोमेट्रिक कोएफिसिएन्ट दिएको छ भने यसले रेट अफ रियाक्सनमा पनि more precisely instantaneous rate of रियाक्सनलाई देखाउँदैछ, ठिक छ। अब अर्को क्वेसन के छ? If the reaction rate at a given temperature become slower, यदि रियाक्सन रेट स्लोवर छ भने free energy of activation is higher. यो सिम्पली रिकल बेसिस, अन्डरस्ट्यान्डिङ बेसिसको क्वेसन हो, ठिक छ। अब अर्को क्वेसन के छ? The rate constant of nth order reaction has unit. Rate कन्सट्यान्टको unit मैले फेरि पनि भन्छु, रेट कन्सट्यान्टको युनिट के थियो?
मोल, मोलको पावर 1 माइनस एन, लिटरको पावर एन माइनस 1, सेकेन्डको पावर माइनस 1, ठिक छ। यो हाम्रो के हुन्छ? D number is the answer, where n बराबर के हुन्छ यहाँ? Order of reaction, order of reaction, order of reaction, ठिक छ। अब अर्को क्वेसन के छ? The first order reaction has specific rate 10 to the power minus 3, के को value 10 to the power minus 3 per second छ। अनि find the how much time will it take for 10 gram of reactant to reduce 5 gram। कति टाइम लिन्छ? हामीले टी is equal to के गर्छौँ? 2.303, T is equal to 2.303 divided by T is equal to 2.303 divided by K, ठिक छ। 2.303 divided by K into log A naught by AT। A naught भनेको इनिसियल कन्सन्ट्रेसन 10 ग्राम, फाइनल कति हुन्छ? 5। यो कति भयो? Log 2, 2.303 divided by K। के को भ्यालु कति छ? 10 to power minus 3 into log 2 भनेको लग 2 भनेको लग 2 भनेको लग 2। अब लग 2 को भ्यालु कति हुन्छ? लग 2 को भ्यालु लग 2 को भ्यालु जेनरल 0.03 को वरिपरि हुन्छ। हामीले यसलाई सल्भ गर्यो भने 0.3 इन्टु यहाँ के पाउँछ? 2.303 divided by 10 to the power minus 3। यसलाई सल्भ गर्यो भने नियरली 600 कति सेकेन्ड जतिको वरिपरि आउँछ, ठिक छ। अब यहाँ हामीले अप्सनमा पाएको छैनौँ, त्यसैले यहाँ अप्सनमा केही गडबडी छ, ठिक छ। अब रेट अफ रियाक्सनलाई हामीले के गर्छौँ? सबभन्दा पहिला हेरौँ हाम्रो के छ। Initial concentration A naught is equal to 10 mole per liter, त्यसलाई मोलारिटी लेख्छौँ। त्यसपछि अर्को हाम्रो के छ? Rate constant K is equal to 0.0693 per minute, होइन। टाइम is equal to के छ हाम्रो? Time is equal to 10 minute दिएको छ, ठिक छ। Time is equal to 10 minute दिएको छ। अब यसलाई हामीले सल्भ गरौँ। हामीलाई थाहा छ टी is equal to के हुन्छ? 2.303 by K, ठिक छ, into log 2.303 log A naught by AT हुन्छ, ठिक छ। अब हामीले एटीको भ्यालु यहाँ पत्ता लगाउँछौँ। अब एटीको भ्यालु कसरी पत्ता लगाउँछौँ हामीले? टीको भ्यालु कति छ? 10, 2.303 divided by के को भ्यालु कति छ हाम्रो? 0.60693 per minute into log A नोटको value 10 divided by AT। हामीले यहाँ के गर्छौँ? सल्भ गर्दाखेरि 10 into 0.0693 divided 2.303। अब log A by B equal to log A minus log B हुन्छ, log 10 minus log AT। यो सबलाई सल्भ यदि गर्छौँ नि त हाम्रो एटीको भ्यालु आउँछ, एटीको भ्यालु लगभग 5 आउँछ, ठिक छ। 5 एम मोल जति आउँछ, मोल पर लिटर भन्नाले 5 मोलारिटीको आउँछ, ठिक छ। अब हाम्रो रेटको कुरा गर्दाखेरि it is equal to K, के को कन्सन्ट्रेसन, यो हाम्रो फर्स्ट अर्डर रियाक्सन हो, त्यसैले हामीले के गर्छौँ? ए को पावर 1, के को भ्यालु कति छ? 0.0693 इन्टु 5, यो कति भयो? Molar per minute, mole per liter per minute हो, ठिक छ। हाम्रो अप्सन सी नम्बर हो। यति हार्ड क्वेसन त आउँदैन, त्यही पनि अब आएको थियो भने त्यसैले मैले भनिदिएको छु। यति अब हाम्रो के थियो? केमिकल काइनेटिक्स रिलेटेडको क्वेसनहरू थियो। अब यति मैले नुमेरिकल्स मलाई लाग्दैछ मैले हतार हतारमा गरेको छु। यदि हजुरले कुनै पनि नुमेरिकल बुझ्नु भएको छैन भने यदि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा पनि हुन्छ या तल कमेन्ट गर्दा पनि हुन्छ, ठिक छ। अब हजुरको एउटा के टास्क भयो, हजुरले के गर्नुहोला, Unit of rate constant, half life र हाफ लाइफको कन्सन्ट्रेसनसँग के रिलेसन छ in case of zero order reaction, first order reaction, second order reaction, यो सब हजुरले थोरै एकचोटि आफैले कम्पेरिटिभली पढ्नुहोस्। अनि त्यही पनि अब केही केमिकल काइनेटिक्समा क्वेसन छ भने सिधै मलाई कन्ट्याक्ट गर्दा हुन्छ। I am free to clear your doubts. Thank you. अर्को सेसनमा भेटौँला।